सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरु क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। हिजोको क्लासमा हामीहरुले जुन क्लास 12 मा पढ्नुपर्ने एकाउन्ट सब्जेक्टभित्र पर्ने एउटा च्याप्टर 7 लाई अध्ययन गर्ने क्रममा थियौँ है। यो च्याप्टरभित्र रहेर हामीहरुले multi step Nepal financial reporting स्ट्यान्डर्डको सम्बन्धमा त्यसको income statement, statement of retained earning र ब्यालेन्स सिटलाई तयार गर्न सिकेका थियौँ भने आज पनि हामीहरु यसै च्याप्टरलाई कन्टिन्यू गर्छौँ र हामीहरु आजको क्लासमा चाहिँ अस्ति गरेको भन्दा फरक खालको क्वेसनलाई आजको क्लासमा हामीहरु लिन्छौँ र यो सल्भ गर्छौँ है त। जुन आजको क्लासमा हामीहरुले गर्न लागेको क्वेसन यहाँ बोर्डमा तपाईले अगाडि देखिसक्नु भएको छ। 2 नम्बरको क्वेसन 2082 सालमा आएको फाइनल एक्जाममा आएको एउटा क्वेसनलाई हामीहरु सल्भ गर्छौँ र यसलाई थप बुझ्ने कोसिस गर्छौँ। तपाईहरुलाई एउटा जानकारी गराउँ, अगाडिको क्लासहरु तपाईहरुले लिनु भएको छैन भने अगाडिको क्लासमा गएर, अगाडिको भिडियोमा गएर त्यसको फर्मेटको कुरा, कन्सेप्टको कुरा र फाइनल एक्जाममा आएको एक दुईवटा क्वेसन हामीहरुले गरिसकेका छौँ, तिनीहरुलाई पनि हेर्नु। जुन 2083 सालको वैशाखमा भएको भर्खरै फाइनल एक्जाममा आएको क्वेसन पनि हामीहरुले सल्भ गरिसकेका छौँ, त्यहाँनिर गएर हेर्नु है त। ल हेर्नु त, यहाँनिर 2 नम्बरको क्वेसन, 1 नम्बरको हामीले अस्ति गरिसकेका छ। 2 नम्बरको क्वेसनमा के भनेको छ, 2082 क्वेसन नम्बर 20 मा आएको रहेछ यो है। यो क्वेसन आउँदा हामीहरुलाई फाइनल एक्जाममा 8 मार्क्सको क्वेसन आउँछ, यति कुरा पनि याद राख्नु है। अब सुन्नु, एकदमै गजब तरिकाले पढ्छौँ है दोस्ती हो, हामीहरु राम्ररी सुन्नु। क्वेसन नम्बर 20 मा following trial balance as on 31 असार 2081 भनेर दिएको छ। हामीहरु income statement, statement of retained earning र ब्यालेन्स सिट बनाउँदा कुनै पनि इयरको एन्डमा बनाउँछौँ है, त्यो कुरा हामीलाई थाहा छ। यहाँ कहिलेको दिएको छ, असार 2081 31 को दिएको छ। ल यहाँनिर पार्टिकुलर डेबिट रुपिज र क्रेडिट रुपिज भनेर दिएको छ। ल ओपनिङ स्टक भन्ने कुरालाई हामीहरु इन्कम स्टेटमेन्टमा राख्छौँ। हामीहरु सुरुमा रिक्वायर्डमा जाउँ, ल थोरै यहाँनिर रिक्वायर्डमा जाउँ। हामीहरूलाई रिक्वायर्डमा कसरी क्वेसन आउँछ त भन्दाखेरि क्लास 12 मा यो च्याप्टरबाट हिसाब आइरहँदा कसरी आउँछ भन्दाखेरि अरमा क्वेसन आउँछ क्या। जस्तै मल्टी स्टेपबाट गर्नु भन्छ कि त एनएफआरएसबाट गर्नु भन्छ है। यहाँनिर हेर्नु त मल्टी स्टेपबाट गर्नु भनेको छ फाइनान्सियल पोजिसन र इन्कम स्टेटमेन्ट। त्यसै गरी नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा पनि यहाँ के भनेको छ, प्रफिट एन्ड लस एनएफआरएस, अर्को के भनेको छ फाइनान्सियल पोजिसन भनेर दिएको छ है। अनि यहाँनिर मल्टी स्टेप इन्कम स्टेटमेन्ट यो तलको हो है। यहाँनिर हेर्नु यति होला क्वेसन चाहिँ, यति क्वेसन हो रिक्वायर्डको क्वेसन, यति मात्र हेर्नु ल। अहिले तपाईहरु यति मात्र हेर्नु, किनभने हामीहरुलाई फाइनल एक्जाममा क्वेसन आउँदा यसरी नै आउँछ। Statement of profit and loss भन्छ कि त इन्कम स्टेटमेन्ट भन्छ, कि त हामीहरुले यो दुईटा गर्नुपर्छ कि त हामीहरुले यो तलको दुईटा गर्नुपर्छ। यति गर्दाखेरि हामीहरुलाई जुन मध्ये ए र बी गर्यौं भने पनि हुन्छ सुरुमा, कि त यो तलको ए र बी गर्यौं भने पनि हुन्छ। यहाँनिर अर देख्नुभयो नि, यो अर भन्ने बित्तिकै जुन गरे पनि हुन्छ। 8 मार्क्सको लागि हामीहरुलाई फाइनल एक्जाममा यो कति मार्क्सको आउँछ, 8 मार्क्सको आउँछ। ल यति कुरा हामीहरुले बुझ्यौँ। अब यहाँ के के दिएको छ भन्ने कुरा हेर्नु त, ओपनिङ स्टक दिएको छ। यो ओपनिङ स्टकलाई हामीहरु कहाँ राखिदिन्छौँ भन्दाखेरि इन्कम स्टेटमेन्टमा। अहिले यति बुझ्नु कसरी गर्ने, कहाँनिर राख्ने म भन्दै पनि जाउँला। ल पार्टिकुलर भनेको छ, यसलाई पनि हामीहरु इन्कम स्टेटमेन्ट राख्छौँ। मेसिनरी ब्यालेन्स सिटमा जान्छ, यो फाइनान्सियल पोजिसनमा। डेप्टर्स भन्ने कुरा ब्यालेन्स सिटमा जान्छ। त्यसै गरी क्यारिज अन भनेको छ नि यहाँ हेर्नु है, यस्तो कुरा आयो भने अलिकति ध्यान दिनुपर्छ। क्यारिज अन भनेर आयो भने यो इन्कम स्टेटमेन्टमा जान्छ। अनि यसैलाई इन्कम स्टेटमेन्टको हामीहरुले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लगेर राख्नुपर्छ, किनभने क्यारिज अन पर्चेज भन्नु सामान किनेर ल्याउँदा लागेको जुन भाडा छ त्यसलाई कस्ट अफ गुड्स सोल्ड भन्ने टपिक्समा लानुपर्छ। र क्यारिज अन सेल्स भनेको छ नि, क्यारिज अन सेल्स भनौँ भने इन्कम स्टेटमेन्ट कि operating expenses, selling and distribution expenses भन्ने ठाउँमा लानुपर्छ। अहिले म भन्दै जाउँला। ल रिटर्नको कुरा दिएको छ है, अस्ति सेल्स रिटर्न, पर्चेज रिटर्न भनेर हामीहरू अध्ययन गर्थ्यौँ नि, हो यसरी रिटर्न मात्रै आयो भने डेबिटतिर दिएको सेल्स रिटर्न हो, क्रेडिटतिर दिएको पर्चेज रिटर्न हो। पर्चेज कतापट्टि हुन्छ डेबिटमा, त्यसको रिटर्न कता हुँदो रहेछ क्रेडिटमा, उल्टो हुन्छ क्या। अनि सेल्स रिटर्न भन्ने कुरा चाहिँ कता हुँदो रहेछ डेबिटमा हुँदो रहेछ। अहिले त्यो पनि म कुरा बुझाउँला, अहिले बुझिन्छ, एकछिन पर्खनु। अब 8% ब्याङ्क लोन दिएको छ, यसलाई हामीहरू कहाँ लगेर राखिदिन्छौँ भरे ब्यालेन्स सिटको लाइबिलिटी साइडमा। 10% इन्भेस्टमेन्ट, यसलाई पनि ब्यालेन्स सिटमा लगेर राखिदिन्छौँ हामीहरू। इन्ट्रेस्टको कुरा छ, इन्ट्रेस्टलाई हामीहरू भरे ओदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिक्समा लगेर राखिदिन्छौँ। वेजेसको कुरा छ, कस्ट अफ गुड्समा राख्ने। डिस्काउन्टको कुरा डेबिटतिर पनि हुनसक्छ, क्रेडिटतिर पनि हुनसक्छ। डेबिटतिर छ डिस्काउन्ट भने त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा लाने इन्कम स्टेटमेन्टको, र क्रेडिटतिर छ भने यसलाई कहाँ लाग्ने ओदर इन्कममा। यति बुझ्नु। अहिले सेलरीको कुरा दिएको छ, यसलाई अपरेटिङ एक्सपेन्सेस, सेल्सको कुरा हामीहरूले मल्टी स्टेपबाट इन्कम स्टेटमेन्ट गर्दा अथवा एनएफआरएसबाट इन्कम स्टेटमेन्ट गर्दा त्यसलाई हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने टपिक्समा राख्नुपर्छ। अफिसको खर्च मानेर राख्नुपर्छ सेलरीलाई। अहिले गरौँला, सेल्सको कुरा सबैभन्दा सुरुमा जान्छ। यहाँनिर सेयर क्यापिटल दिएको छ, यसलाई कहाँ लाने ब्यालेन्स सिटमा लाने, कहाँ रे साथी हो ब्यालेन्स सिटमा। त्यसै गरी क्रेडिटर्स छ भने हामी ब्यालेन्स सिटको लाइबिलिटी साइडमा लान्छौँ, अहिले यति बुझ्नु। त्यस पछाडि क्यास एट ब्याङ्क, यसलाई ब्यालेन्स सिटमा लाने। ल यो तलको कुरालाई हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्छ, कसरी गर्ने भन्ने सम्बन्धमा तपाईँलाई अहिले म भन्दै जाउँला। अहिले तपाईँले के गर्नु भन्दाखेरि आजको क्लासमा हामीहरू यो एरबीलाई सल्भ गर्छौँ है। यो एरबीलाई भनेको मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन सिक्छौँ, यति कुरा बुझ्नु। ल यति कुरा बुझिसकेपछि अब हामीहरू अगाडि बढौँ। के गर्ने भन्दाखेरि तपाईँले जाने अनि यो फर्मेट तयार गर्ने, के लेख्ने भन्दाखेरि फर्मेटमा यहाँ पार्टिकुलर भनेर लेख्ने, हेर्नु है, पार्टिकुलर भनेर लेख्ने। ल पार्टिकुलर भनेर लेख्ने, त्यस पछाडि यहाँनिर एमाउन्ट भनेर लेख्ने, के अरे साथी हो, एमाउन्ट अथवा रुपिज भनेर लेख्ने। ल दोस्ती हो, एमाउन्ट अथवा रुपिज भनेर लेख्ने। यति गरिसकेपछि अब यता सुन्नु, यहाँनिर डट डट कम्पनी भनेर लेखिदिने, के अरे साथी हो, डट डट कम्पनी भनेर लेखिदिने। ल क्वेसनमा कम्पनीको नाम दियो भने त्यही लेख्ने, नत्र दिएन भने डेट डेट कम्पनी भनेर लेखिदिने। ल यति गरिसकेपछि इन्कम स्टेटमेन्ट के भनेको छ, जे भनेको छ रिक्वायर्डमा त्यही लेख्दै पनि भयो। Statement of profit and loss एनएफआरएसको तरिकाले, एनएफआरएस अहिले हामीले गरिराखेका छैनौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको छ, मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउनु पर्नेछ। ल यो मल्टी स्टेपको सम्बन्धमा हामीले सबै कुरा बुझिसकेका छौँ नि। हेर्नु गएर इन्कम स्टेटमेन्ट भनेर लेख्ने कुन तरिकाले हामीहरू गर्दैछौँ अहिले दोस्ती हो भन्नु त, मल्टी स्टेपको तरिकाले, मल्टी स्टेप भनेर लेख्ने। ल यहाँ हेर्नु त, मल्टी स्टेप भनेर लेख्ने, यहाँनिर हेर्नु हामीहरू मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउँदैछौँ, यति पनि थाहा भयो। अब यहाँनिर लेख्ने फर the year ended, के अरे साथी हो, for the year ended, for the पख्नु है, the year ended भनेर लेखिदिने। ल इन्डेड भनेर लेखिदिने, फर the year ended भनेर लेखिसकेपछि केही पो छैन त साथी, अब सकिहाल्यो। हेर्नु यहाँ मिति कहिलेको छ, इन्डको मिति भन्दाखेरि 2081 को असार 31, 2081 को असार 31, यस यहाँ लेखिदिने, त्यही मितिलाई जस्ताको तस्तै सारिदिने, 3 महिना 31 गते भनेर लेखिदिने। यति गरिसकेपछि हामीले फर्मेट तयार गऱ्यौँ। अब के गर्ने भन्दाखेरि केही छैन हौ साथी हो, तपाईँहरूले यो फर्मेटको क्लास हेर्नु भएको छैन भने यो चाहिँ हेर्नु ल। पहिलो नम्बरमा यो काम गर्नु, यो इन्कम स्टेटमेन्ट भनेको के हो भन्ने कुरा मैले यहाँनिर बुझाएको छु। यसलाई कहिलेकाहीँ प्रफिट एन्ड लस पनि भनेर आउँछ, इन्कम स्टेटमेन्ट भनेर आउँछ भनेर यो सबै हामीहरूले अध्ययन गरिसकेका छौँ। यही फर्मेटमा जे जे छ त्यही त्यही कुरा हामीहरू अब सार्दै जान्छौँ। हेर्नु, सबैभन्दा सुरुमा कुनै पनि कम्पनीको पहिलो इन्कम भनेको के हो, सेल्स गरेर सामान बेचेर इन्कम गर्ने हो, आम्दानी गर्ने हो। त्यसले गर्दा सेल्स रिभेन्यू छ नि हो, सबैभन्दा सुरुमा क्वेसनमा जाने, सेल्स खोज्ने, सेल्सलाई लेख्ने, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने, यति कुरा बुझ्नु है। दुईवटा कुरा घट्दो रहेछ सेल्समा, देख्नु भयो नि। अब हेर्नु यहाँ यति गरिसकेपछि यहाँनिर सबैभन्दा सुरुमा सेल्स लेख्ने, क्वेसनमा प्राय प्राय दिएकै हुन्छ यो कुरा, कहिलेकाहीँ सेल्स रिभेन्यू भनेर दिन्छ, कहिले सेल्स मात्रै भनेर दिन्छ, कहिले सर्भिस रिभेन्यू भनेर दिन्छ, त्यो चाहिँ याद गर्ने। ल यति गरिसकेपछि यो क्वेसनमा हेर्नु त दोस्ती हो, ल हेर्नु अलिक एक्टिभ हुनु ल, अब एकछिन अब एक्टिभ हुनु। यहाँ हेर्नु त सेल्स भनेर दिएको छ, सेल्स भनेर कति दिएको छ यहाँ हेर्नु, 7,80,000 देख्नुभयो नि, 7,80,000 छ कि छैन हो, त्यही जातलाई लगेर यतापट्टि राखिदिने। के छ हो साथी हो, कति अरे 7,80,000, 7,80,000 भनेर लेखिदिने। ल अब मैले के भने सबैभन्दा सुरुमा सेल्सको इन्कमलाई राख्यौँ, त्यो सेल्समा सेल्स रिटर्न घटाउने, रिटर्न इनवार्ड भन्ने कुरा घटाउने। अब अहिले हामीहरूलाई के दिएको छ, रिटर्न भनेर दिएको छ, अब त्यो त घटाउनु पर्यो, रिटर्न भन्ने बित्तिकै लेस गरिदिने। अब अलिकति ध्यान दिनु ल, यस्ता टर्महरू कहिलेकाहीँ आउँछन् है, यसले झुक्याउन सक्छ है साथी हो, सुरुमै बिग्रियो भने त फेरि मिल्दैन नि यो हिसाब त। अब हेर्नु यहाँ के लेख्ने, रिटर्न इनवार्ड, रिटर्न इनवार्ड। तपाईँले अहिल्यैबाट कुरा बुझ्नुपर्छ ल दोस्ती हो, अहिल्यैबाट कुरा बुझ्नुपर्छ। अब सुन्नु, यहाँनिर हेर्नु त हामीहरूलाई कसरी दिएको छ भने यहाँनिर रिटर्न भनेर दिएको छ। यहाँ हेर्नु त, यहाँनिर देख्नुभयो रिटर्न भनेर दिएको छ। ल रिटर्न भनेर यहाँ कता कता दिएको छ, डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ। राम्ररी हेर्दै हुनुहुन्छ नि, डेबिटतिर 15,000 छ, क्रेडिटतिर 28,000 छ। अब तपाईँले आजैका दिनबाट के क्लियर हुनु भने यो रिटर्न भनेको छ नि, डेबिटतिर दिएको रिटर्न भनेर दिएको छ भने त्यो सेल्स रिटर्न हो। किन भन्दाखेरि सेल्स कतापट्टि हुन्छ, सेल्स कतापट्टि हुन्छ, यहाँ हेर्नु त सेल्स कतापट्टि हुन्छ, क्रेडिटमा हुन्छ, है क्रेडिटमा हुन्छ हो, त्यसको उल्टोतिर हुन्छ नि त रिटर्न त। सेल्स क्रेडिटतिर हुन्छ भने रिटर्न चाहिँ कतापट्टि हुन्छ, डेबिटतिर हुन्छ। डेबिटमा दिएको रिटर्न भनेको सेल्स रिटर्न हो, क्रेडिटमा दिएको रिटर्न भनेको पर्चेज रिटर्न हो। किन पर्चेज डेबिटमा हुन्छ, त्यसको रिटर्न कतापट्टि हुन्छ, क्रेडिटमा। यति कुरा बुझ्यो, उल्टो हुँदो रहेछ थाहा पाइयो नि। अब थाहा पाएपछि 15,000 छ, यही जातलाई लगेर घटाइदिने, 15,000 भनेर घटाइदिने, 15,000लाई घटाइदिने। ल 15,000लाई घटाइदिने। यति काम गरिसकेपछि कति सजिलो पो छ त साथी हो, सकिन आँटो है। अब सकिन आँटो, हिसाबै सकिन आँटो। ल गर्नु त साथी हो, 7,80,000, 7,80,000, ल म सँगसँगै गर्नु, 7,80,000 माइनस कति भन्दाखेरि 15,000 गरिदिने। ल 7,65,000, कति आएर साथी हो? 7,65,000, 7,65,000 भनेर लेखिदिने। यति लेखिसकेपछि अब यहाँनिर के आउँछ भनेर सोच्दै हुनुहुन्छ भने नेट सेल्स आउँछ, नेट सेल्स आउँछ है, नेट सेल्स आउँछ हो। सेल्समा सेल्स रिटर्न घटाइसकेपछि नेट सेल्स आउँदो रहेछ, थाहा पाइयो। अब हेर्नु तपाईँले यही फर्मेटलाई सार्ने त हो। अब कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ, यही कुरालाई एडजस्ट गर्दै जाने। अब तपाईँले पहिलो क्लासै हेर्नु भएको छैन भने त म के भनौँ, नत्र तपाईँलाई आइसक्यो क्या, आइसक्यो क्या साथी हो, केही पो छैन त दुनियाँमा। यो जति सजिलो हिसाब यो काहीँ पनि पाउँदैन यो दुनियाँमा। हेर्नु ल यहाँनिर के गर्ने भने लेस गरिदिउँ, लेस गरिदिउँ, एकदम बिन्दास तरिकाले गर्दै जानु न, केही छैन क्या। कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। ल कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने। कस्ट अफ गुड्स सोल्ड भनेको कुनै पनि एउटा कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च हो। यहाँ के के पर्छ सर भन्नुहुन्छ भने म सर र भन्दै जान्छु। हेर्नु यहाँ सबैभन्दा पहिले ओपनिङ स्टक पर्छ। ल ओपनिङ स्टक भन्ने कुरा पर्छ है। ओपनिङ स्टक यो कुराहरू कहाँ छ भनेर सोध्नुहुन्छ भने यो फर्मेटै हेर्नु भएको छैन भने चाहिँ हेर्नु नि, यो ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड छ भने घटाउने, कस्टम ड्युटीको कुरा, वेजेसको कुरा, क्यारेजको कुरा यहाँ राख्नुपर्छ, क्यारेज एन्ड पर्चेजका कुराहरूलाई यहाँनिर राख्नुपर्छ। ल सुन्नु, अब हेर्नु है साथी हो, अब हेर्नु यहाँ यो यहाँनिर लेख्यो ओपनिङ स्टक। अब क्वेसनमा गएर ओपनिङ स्टकको कुरालाई खोज्ने। सबैभन्दा सुरुमा हेर्नु त यहाँ हामीहरूलाई ओपनिङ स्टक दिएको छ कि छैन? यी ओपनिङ स्टक भनेर 40,000 दिएको छ, देख्नुभयो नि हो, जाने 40,000 लेखिदिइहाल्ने, दायाँ बायाँ सम्झिने कामै छैन। कहाँनिर लेख्ने? यहाँनिर 40,000 भनेर लेख्ने। हेर्नु है साथी हो, हेर्नु राम्ररी, 40,000 भनेर लेख्ने। अब त्यस पछाडि फर्मेटमा के छ? Cost of goods sold, opening स्टकदेखि तलतिर पर्चेज, पर्चेजको कुरालाई खोज्ने। अब पर्चेज यहीँनिर छ, पर्चेज देख्नुभयो नि कति हजार? 3,30,000। अब तपाईँले अघि दिमागमा के राख्नु पर्थ्यो भने यो 3,30,000 पर्चेजमा पर्चेज रिटर्न पनि छ। सर कसरी थाहा पाइयो? अघि क्वेसन पढ्दाखेरि याद गर्नुपर्छ नि त्यस्तो कुरा चाहिँ फेरि। ए साथी हो, त्यति कुरा चाहिँ याद गर्नुपर्छ नि। ल पर्चेज भनेर लेख्ने, हेर्नु है कति सजिलो छ, केही छैन हौ साथी हो, यी सकिन आँट है। यसरी लेख्ने। सर यो एमाउन्ट भन्दा यतापट्टि किन लेख्नु भएको भन्नुहुँदैछ भने पर्चेजमा पर्चेज रिटर्न घटाउनुपर्छ, त्यही भएर लेखेको। अब त्यहाँनिर हामीहरूलाई के दिएको छ? रिटर्न आउटवार्ड दिएको छ। ल लेस, मैले रिटर्न आउटवार्ड लेखेँ भन्दैमा रिटर्न आउटवार्डै लेख्नु पर्दैन है, तपाईँले रिटर्न मात्रै लेख्नुभयो भने पनि हुन्छ, पर्चेज रिटर्न भनेर लेख्नुभयो भने पनि हुन्छ। रिटर्न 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 पख्नु ल, रिटर्न आउटवार्ड, आउटवार्ड भनेर लेखिदिने। ल रिटर्न आउटवार्ड भनेर लेखिदिने, ठिक छौँ नि हामी। अब रिटर्न आउटवार्ड भनेर लेखिदिने भएपछि अब हामीहरूले के गर्ने भन्दाखेरि यहाँ हेर्नु है साथी हो, यहाँ हेर्नु राम्ररी सुन्नु, यहाँनिर रिटर्न भनेर दिएको छ हामीहरूलाई। अब यो अघि मैले के भने डेबिटतिर भएको सेल्स रिटर्न हो अथवा रिटर्न इनवार्ड हो, र क्रेडिटतिर भएको चाहिँ के हो? पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड हो क्या। कति हजार? 28,000, 28,000 छ नि हो, यसैलाई लगेर यहाँनिर राखिदिने अनि घटाइदिने। ल घटाइदिने, यी पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्डको कुरालाई पर्चेजसँग घटाइदिने। कति हजार आउँछ साथी हो भन्नु त? 3,30,000। कति अरे साथी हो? 3,30,000 माइनस 28,000 गरिदिने झ्याप्पैसँगले 3,02,000 आउने रहेछ। ल 3,02,000 आउने रहेछ, देख्नुभयो नि। अब ठिक छौँ नि हामी। अब सुन्नु त यहाँ हेर्नु, अब तपाईँले फर्मेट हेर्नु भएको छ भने त आइसक्यो त, पर्चेजमा पर्चेज रिटर्न घटाउने, यसरी राख्ने अनि उताबाट लगाएर राखेको बुझ्नुभयो नि। अब यस पछाडि कस्टम ड्युटी खोज्ने, क्यारिज इनवार्ड खोज्ने, वेजेस खोज्ने। अब क्यारिज इनवार्डलाई के के भन्छ भन्ने कुरा यहाँनिर लेखिदिएको छ है। क्यारिज इनवार्ड भन्नु, क्यारेज अन पर्चेज भन्नु एउटै हो है, देख्नुभयो नि। क्यारेज अन पर्चेज भनेको सामान किनेर ल्याउँदा लागेको भाडा भनेको क्या हो, यस्तो कुरा भन्न सक्छ। फ्राइट इनवार्ड भन्न सक्छ, फ्राइट अन पर्चेज भन्न सक्छ। यस्तो कुरा छ भने अब क्वेसनमा खोज्ने। अब सुन्नु है साथी हो, यहाँ राम्ररी ध्यान दिनु त, हामीहरू यहाँसम्म पुग्यौँ। मेसिनरी पर्चेज डेप्टर ए क्यारेज अन पर्चेज भनौँ है। तपाईँलाई अस्ति कहिलेकाहीँ क्यारेज इनवार्ड भनेर पनि एक्जाममा आउन सक्छ, क्यारेज अन पर्चेज भनेर पनि आउन सक्छ, फ्राइट इनवार्ड भन्न पनि सक्छ, फ्राइट अन पर्चेज भन्न पनि सक्छ भनेको थिएँ कि थिइनँ मैले। अब विद्यार्थी साथीहरू झुक्किहाल्नुहुन्छ क्या अगाडि मेरो क्लास हेर्नु भएको छैन भने। Carriage on purchase, carriage on purchase भनौँ, यहाँ क्यारेज भनौँ, सामान किनेर ल्याउँदा लागेको भाडा, अनि के गर्दा पर्चेज गर्दा, पर्चेज गर्दा ल्याउँदाखेरि लागेको भाडा छ भने त्यसलाई कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गर्नुपर्छ। त्यही भएर यहाँ जाने अनि के गर्ने दोस्ती हो भने carriage on purchase, A carriage on purchase, purchase भनेर लेखिदिने, पर्चेज भनेर लेखिदिने, ठिक छौँ हामी। पर्चेज भनेर लेखिदिने। कति हजार, कति हजार दोस्ती हो यहाँ हेर्नु त, कति हजार भन्दाखेरि क्यारेज अन पर्चेज 20,000।
ल 20,000 भनेर ट्याक्कसँग लेखिदिउँ। के छ हौ साथी हो, सकिहाल्यो यो पनि। ल यति पनि भयो। अब यति भइसकेपछि दोस्ती हो के गर्ने भन्नुहुन्छ भने अब यो क्यारिज अन सेल्स कहाँ जान्छ सर भन्ने तपाईँलाई लागिरहेछ भने सामान बेच्दाखेरि लागेको भाडा चाहिँ भरे सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा जान्छ है। ल ठिक छ। अब हेर्नु रिटर्नको कुरा पनि हामीले गरिसक्यौँ। ल अब 10% ब्याङ्क लोन, इन्ट्रेस्ट, वेजेस छ नि, हो यो वेजेस पनि हामीहरूले कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गर्नुपर्छ 60,000। अब यसको बारेमा तल पनि हुनसक्छ है, यहाँ हेर्नु वेजेसको बारेमा तल छ छैन। ल छैन भने अब के गर्ने भन्दाखेरि वेजेस कति हजार छ साथी हो, 60,000 छ, 60,000 छ नि, हो यसलाई लगेर राखिदिने, केही पो छैन त हो साथी हो। वेजेस भनेर राखिदिने, वेजेस भनेर राखिदिने कति हजार, 60,000। अब यो धेरै कुरा छ, अलिअलि अलिअलि गर्दै म बुझाउँदै जान्छु, तपाईँ सुन्दै जानु, बुझिहालिन्छ। यो केही नै छैन, आनन्दले हेर्दै जानु, बुझिहालिन्छ। यति गरिसकेपछि अब हामीहरूले कस्टम ड्युटीको कुरालाई खोज्नु पर्यो। यो क्वेसनमा कस्टम ड्युटीको कुरा छ त छैन। त्यसै गरी क्यारेजको कुराहरूलाई हामीहरूले हेरिहाल्यौँ है। अनि अरू कुरा के खोज्नु पर्यो भने कस्टम ड्युटी पनि छैन भनेपछि अब यति नै हो। ल अब हामीहरूले ओपनिङ स्टकलाई अघि जोडेका थियौँ, अब क्लोजिङ स्टकलाई घटाउनु पर्यो। अब तपाईँले के माइन्डमा सेट गरिहाल्नु पर्यो भने यो एडिसनल इन्फर्मेसन छ नि, यी प्रत्येक ट्रान्जेक्सनहरू दुई ठाउँ इन्ट्री हुनुपर्छ। के भने मैले दुई ठाउँ इन्ट्री हुनुपर्छ। जस्तै income statement, statement of retained earning र ब्यालेन्स सिट गर्दै हुनुहुन्छ भने त्यो तिनवटा एकाउन्टमध्ये दुई ठाउँ चाहिँ इन्ट्री हुनै पर्यो। एडिसनलको एडिसनल देख्ने बित्तिकै, एडजस्टमेन्ट देख्ने बित्तिकै यो दुई ठाउँ इन्ट्री हुनु पर्यो। अब क्लोजिङ स्टक 1 प्लस मैले किन लेखेको भने यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। दुई ठाउँ इन्ट्री भयो कि भएन भनेर हेर्नका लागि अहिलेदेखि मैले एउटा चिन्ह लगाएको, बुझ्नुभयो नि। अब यहाँ क्लोजिङ स्टक कति हजार, 90,000, 90,000 छ नि, हो यहाँनिर लगेर के गरिदिने भन्दाखेरि लेस गरिदिने। के गरिदिने अरे साथी हो, लेस गरिदिउँ ल, लेस गरिदिने ल, लेस गरिदिने। अब क्लोजिङ स्टक भनेर लेखिदिउँ, स्टक भनेर लेखिदिउँ, क्लोजिङ स्टक भनेर लेखिदिउँ। कति हजार भन्दाखेरि 90,000। कति हजार अरे 90,000, ल 90,000 भनेर लेखिदिउँ ल ट्याक्कसँगले। केही पो छैन त हो साथी है, यति गरिदिने। अब के गर्ने भने दोस्ती हो एकदम आनन्दले हेर्नु ल, एकदम आनन्दले हेर्नु ल। यति गरिसके पश्चात नि अब यहाँ हेर्नु, अब सुरुबाट जोड्दै जाउँ। यहाँ कति हजार छ, 40,000 छ। म सँगसँगै गर्दै जानु है। 40,000, 40,000 प्लस 3,02,000, राम्ररी हेर्नु है, राम्ररी हेर्नु। 3,02,000 प्लस कति हजार, 20,000 प्लस 60,000 माइनस 90,000 गर्नु त कति आउँछ भन्दाखेरि 3,32,000, 3,32,000 आउने रहेछ ल। अब हेर्नु हामीहरूले एक्सपेन्सेस जतिलाई घटाउँछौँ, इन्कम जतिलाई जोड्छौँ मल्टी स्टेपमा, यो त हामीहरूले बेलैदेखि सिक्दै आएको हो नि। अब यहाँ हेर्नु नेट सेल्स कति आयो, प्लसमा 7,65,000। यो कस्ट अफ गुड्स सोल्ड भनेको त सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च हो, खर्च भने घटाउनु पर्यो। यहाँ लेस पनि लेखेको छ, देख्नुभयो नि। अब यो 7,65,000मा यसलाई घटाउने, 7,65,000 माइनस कति गरिदिने, 3,32,000 गर्ने, 4,33,000 आउँछ, 4,33,000 आउँछ। यी ट्याक्कसँगले यसलाई लेखिदिने। यति गरिसकेपछि साथी हो यहाँनिर के आउँछ भनेर तपाईँ सम्झिँदै हुनुहुन्छ भने ग्रस प्रफिट, खुद नाफा आउँछ। ग्रस प्रफिट भनेर लेखिदिने, ग्रस प्रफिट भनेर लेखिदिने। केही पो छैन त हो साथी हो, यति गरिदिने। यति गरिसकेपछि अब हाम्रो काम कुरो कहाँ पुग्यो त भन्दाखेरि यही अघि कस्ट अफ गुड्स सोल्ड घटाए जस्तै अब के घटाउने, अपरेटिङ एक्सपेन्सेसको कुरालाई घटाइदिने, लेस अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने, एक्सपेन्सेस भनेर घटाइदिने। अपरेटिङ एक्सपेन्सेसभित्र दुईवटा टपिक छुट्याउनुपर्छ हामीहरूले, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। यति कुरा याद भयो भने यो हिसाब मिल्यो। यो हिसाब मिलिसक्यो साथी हो। यहाँ के लेख्ने भने अफिस, केही पो छैन त, राम्ररी सुन्नु ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ पख्नु है त, अलिकति मिलाएर लेखौँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेखिदिउँ। इएक्सपिएन भनेको एक्सपेन्सेस लेखेको ल दोस्ती हो। यहाँ सुन्नु, अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्चहरू यहाँनिर पर्छन्, जस्तै salary, rent, insurance, prepaid insurance expire, डिप्रिसिएसनका कुराहरू यहाँनिर पर्छन् ल। यसमा जाने कुरा अलिकति थाहा भयो भने यो हिसाब उसै मिल्छ साथी हो। यहाँ हेर्नु त साथी हो, यहाँ राम्ररी हेर्नु ल। अब यसमा चाहिँ पर्ने अलिक धेरै हुन्छन् कुराहरू, त्यही भएर सुरुबाट हेर्दै जाने। ओपनिङ स्टक गइसक्यो, पर्चेस गइसक्यो, मेसिनरी भरे balance sheet, furniture balance sheet, debtors balance sheet, carriage on early एसीमा जान्छ यो कुरा है।
अनि रिटर्नको कुरा हाम्रो गइसक्यो, अहिले यहाँनिर जाँदैन। इन्ट्रेस्टको कुरा अहिले यसमा जान्छ, वेजेस गइसक्यो, डिस्काउन्टको कुरा डेबिटतिर छ भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, क्रेडिटतिर छ भने ओदर इन्कममा जान्छ। ल अरू कुरा के दिएको छ भने अरू कुरा हामीहरूलाई माथि के दिएको छ? सेलरी भनेर दिएको रहेछ। ल सेलरी भनेर कति दिएको छ? 20,000 दिएको छ। सेलरीको बारेमा तल भनेको छ कि छैन? ल फर 2 मन्थ सेलरी भनेर छ। एकछिन पख्नु, अब यहाँ हेर्नु, तपाईँ एकदम एक्टिभ हुने बेला आयो है। अब एकछिन चाहिँ, अब एकैछिन एक्टिभ हुनु। ल सेलरी भनेर लेखिदिने, सेलरी कति हजार? 20,000। सर उतापट्टि एमाउन्ट छ, फेरि यतापट्टि किन लेख्नुभएको, किन लेखेको भन्ने कुरा बुझिन्छ। यहाँ सुन्नु, राम्ररी ध्यान दिएर हेर्नुभयो भने एकैताल तपाईँ क्लियर हुनुहुन्छ। एड गरिदिने, हेर्नु है, एड गरिदिने। ल एड गरेँ मैले, किन भन्ने कुरा म तपाईँलाई अब बुझाउँदैछु। यहाँ एकदमै धेरै साथीहरू झुकिने ठाउँ आयो है। अब यहाँ हेर्नु त, outstanding salary for the 2 month भनेको छ। यो के भनेको भने तिर्न बाँकी सेलरी रहेछ 2 महिनाको। के भने मैले? तिर्न बाँकी सेलरी रहेछ 2 महिनाको। यो आउटस्ट्यान्डिङलाई के के भएर आउँथ्यो एक्जाममा, याद छ? ए साथी हो, याद छ तपाईँहरूलाई? ए तिर्न बाँकीलाई यति शब्द भएर आउँछ, जस्तै आउटस्ट्यान्डिङ भनौँ, अहिले अरू बेला ड्यू भन्न सक्छ, पेएबल भन्न सक्छ, आउटस्ट्यान्डिङ भन्न सक्छ, टु बी पेड भन्न सक्छ, स्टिल टु बी पेड भन्न सक्छ, अनपेड भन्न सक्छ। यति शब्द आयो भने तपाईँले तिर्न बाँकी रहेछ भनेर सम्झिनुपर्छ। अब सुन्नु, तिर्न बाँकी त रहेछ 2 महिनाको, अब कसरी निकाल्ने होला भनेर तपाईँको दिमागले सोच्दैछ भने अब म भनिहाल्छु नि। यहाँ सुन्नु, हामीहरूले यो हिसाब गर्दा एक वर्षको गर्छौँ। एक वर्षमा कति महिना हुन्छ? 12 महिना। एकदम ठिक छौँ नि हामी, ठिक छौँ नि हामी। 12 महिना हुन्छ एक वर्षमा, एक वर्षको हिसाब गर्छौँ हामीहरू। अब यहाँनिर सेलरी कति दिएछ? सेलरी कति दिएछ भन्नु त? 20,000 दिएछ, 20,000 दिएछ। ल 20,000 दियो भन्नुको मतलब हामीहरूले यो इन्कम स्टेटमेन्ट बनाउँदैछौँ। यो इन्कम स्टेटमेन्ट कति समयको बनाउने रहेछौँ? एक वर्षको। दोस्ती हो, बुझ्नुभयो? बुझ्नुभयो नि? हो, ल ठिक छ। अब एक वर्षमा 12 महिना हुन्छ, 2 महिनाको तिर्न बाँकी छ भने कति महिनाको तिरेको रहेछ भन्दाखेरि 10 महिनाको तिरेको रहेछ। ल हामीहरूलाई अहिले के थाहा भयो भने एक वर्षको हामी हिसाब गर्छौँ, 2 महिनाको तिर्न बाँकी छ सेलरी है, तिर्न बाँकी छ, कम्पनीले तिरेको छैन भनेपछि 10 महिनाको तिरेको रहेछ। यति कुरा त जानिन्छ नि, यति कुरा त जानिन्छ नि। सर यो कहानी चाहिँ कसरी आयो? सर यो कहानी चाहिँ कसरी आयो भन्दै हुनुहुन्छ भने यहाँ हेर्नु है, यहाँ हेर्नु, आउटस्ट्यान्डिङ सेलरी भनेको तिर्न बाँकी सेलरी छ अरे, कति महिनाको? 2 महिनाको। देख्नुभयो, राम्ररी हेर्नुभयो नि? ल ठिक छ, सुन्नु अब सुन्नु त, माथि सेलरी भनेर 20,000 दिएको छ। यसरी क्वेसनमा माथि सेलरी भनेर दिएको छ र तल आउटस्ट्यान्डिङ सेलरी 2 मन्थ भनेर दिएको छ भने हामीले आफै कुरा के बुझ्नुपर्छ भने यो हिसाब हामीहरूले एक वर्षको पेरिफेरीको गर्छौँ। एक वर्षमा 12 महिना हुन्छ, 12 महिनामध्ये 2 महिनाको सेलरी तिर्न बाँकी छ भने कति महिनाको चाहिँ सेलरी दिएको रहेछ? 10 महिनाको चाहिँ तिरिसकेको रहेछ भन्ने थाहा पाइयो नि। अब थाहा पाएपछि 10 महिनाको सेलरी कति अरे? 20,000 अरे भने एक महिनाको सेलरी कति हो भन्दाखेरि 20,000लाई 10ले डिभाइड गर भने एक महिनाको आउँछ कि आउँदैन? एक महिनाको कति रहेछ? 2,000 रहेछ। ए देखाउनु चाहिँ पर्दैन है, तपाईँले यति बुझ्नुभयो भने भयो। एक वर्षमा 12 महिना हुन्छ, 2 महिनाको तिर्न बाँकी छ, 10 महिनाको तिरेको रहेछ, 10 महिनाको सेलरी कति रहेछ? 20,000 रहेछ। 10 महिनाको 20,000 दिएको रहेछ भनेर आफै थाहा पाउनु भयो नि। अब हेर्नु कति सजिलो हुन्छ, एक महिनाको कति? 2,000 हो भने अब हामीहरूले तिर्न बाँकी आउटस्ट्यान्डिङ O/S भनेको आउटस्ट्यान्डिङ हो है। ल आउटस्ट्यान्डिङ सेलरी भनेर लेख्थेँ मैले, आउटस्ट्यान्डिङ सेलरी भनेर लेखिदिने। यो O/S भनेको झुकिन्छ भने आउटस्ट्यान्डिङ लेख्नु नि। अब 2,000 एक महिनाको पो 2,000 त, तर हामीले कति महिनाको दिन बाँकी छ? 2 महिनाको दिन बाँकी छ। 2,000 इन्टु 2 गर्दा 4,000 आयो कि आएन? ए प्रभु हो, यति हो जम्मा जम्मी, यति नै हो। यति बुझ्नुभयो भने यो मल्टी स्टेपको 80% हिसाब तपाईँले बुझिसक्नुभयो। अस्तिको क्लास हेर्नु भएको छैन भने हेर्नु, मैले 2083 सालमा आएको क्वेसन चाहिँ गराइसकेको छ। ल 2083 सालमा आएको क्वेसन मैले गराइसकेको छ। यति कुरा बुझ्नु ल, यति कुरा बुझ्नु तपाईँहरू। ल ट्याक्कसँगले यति गरिदिने। यति गरिसके पश्चात अब के गर्ने त भन्दाखेरि नि साथी हो, अब के गर्ने त भन्दाखेरि थोरै धर्का तानौँ अनि हामीहरू गरिहाल्छौँ, सकिहाल्यो। अब हेर्नु, यति कुरा बुझ्यो कि बुझेन भन्नु त, हामीहरूले यो इन्कम स्टेटमेन्ट बनाउँदै गर्दा एक वर्षको बनाउँदो रहेछौँ है, 2 महिनाको सेलरी तिर्न बाँकी रहेछ। त्यही भएर हामीहरूले के गर्यौँ भन्दाखेरि एक वर्षमा 12 महिना हुन्छ, 12 महिनामध्ये 2 महिनाको तिर्न बाँकी थियो भनौँ भने अब यहाँनिर 2 महिनाको तिर्न बाँकी थियो भने 10 महिनाको तिरेको रहेछ। जस्तै यहाँ salary 4 month outstanding 4 month भनेको भए हामीहरू 12मा 4 घटाउँथ्यौँ अनि 8 आउँथ्यो, यो 8ले भाग गरेर एक महिनाको निकाल्थ्यौँ अनि हिसाब गर्थ्यौँ। बुझ्नुभयो नि? यति कुरा बुझेपछि यो हिसाब पनि सकियो, यो हिसाब पनि सकियो। ल अब हेर्नु यहाँ, यो अलिकति बुझ्नुपर्ने हिसाब रहेछ है, राम्ररी हेर्नु। सेल्सको कुरा अरू कुरा के दिएको छ? सेल्सको कुरा ल छैन। अब हेर्नु, हामीहरूले अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च यहाँ राख्ने हो। अब यो क्लोजिङ स्टक एक ठाउँ गइसक्यो। डिप्रिसिएसन अन मेसिनरी यसलाई पनि एक ठाउँ राखिदिइहालौँ, किनभने यो पनि अफिसकै खर्च हो, नन क्यास एक्सपेन्सेस हो क्या। मेसिनरीको 10% डिप्रिसिएसन अन मेसिनरी 10% भनेको छ नि, यहाँ माथि जाने। अब यसरी मेसिनरीको 10% डिप्रिसिएसन कटाउनु भनौँ भने कसरी गर्ने भन्ने सुन्नु है। यहाँनिर हेर्नु त मेसिनरी कति दिएको छ, 2 लाख दिएको छ, देख्नुभयो, देख्नुभयो। अब सुन्नु, केही पो छैन त हो दोस्ती हो, केही छैन। यहाँ हेर्नु, अब हेर्नु, यो सकिहालेँ मैले, म त सकिहाल्छु, धेरै बेर लाग्दै लाग्दैन। हेर्नु यो धेरै बेरै लाग्ने हिसाब होइन। हेर्नु यहाँ के गर्ने भन्दाखेरि डिप्रिसिएसन अन मेसिनरी भनेर लेखिदिने, मेसिनरी भनेर लेखिदिने। ल कति हजार, जम्मा जम्मी मेसिनरीको मूल्य कति छ, 2 लाख छ। यो त देख्नुभयो नि माथि क्वेसनमा 2 लाख छ। सर यो कहाँदेखि उडेर आउँदैछ भन्ने त लागेको छैन नि तपाईँलाई, उडेर आएको होइन नि, क्वेसनबाट ल्याएको मैले। यहाँ हेर्नु है, मेसिनरीको सिधा जानु त यहाँ कति छ, 2 लाख देख्नुभयो राम्ररी। ल ठिक छ। अब सुन्नु कति पर्सेन्ट हो भन्दाखेरि 10%। सर यो 10% पर्सेन्ट हटाउन 100ले भाग गर्ने, यो पनि हामीहरूलाई केटाकेटीदेखि थाहा छ, थाहा छ कि छैन भन्नु त। अब सुन्नु केही छैन हो साथी हो। अब मेसिनरी 2 लाख दियो, 2 लाखको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु पऱ्यो दोस्ती हो भन्दाखेरि 10%, देख्नुभयो नि, 10% हटाउन 100ले भाग गर्ने। ल यहाँ गर्नु त कति आउँछ, 20,000 आउँछ, 20,000 आउँछ। ल यति पनि गरियो, यो 20,000लाई एक ठाउँ इन्ट्री गरियो नि। अब भरे फेरि हामीहरूले एक ठाउँ इन्ट्री गर्नुपर्छ कहाँ, ब्यालेन्स सिटमा। यति कुरा बुझिन्छ, मेसिनरीबाट यसलाई घटाउनुपर्छ। अब प्रोभिजन फर ब्याड डेब्ट्स छ नि, यो ब्याड डेब्ट्सको कुरा जहिल्यै पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, कसरी निकाल्ने अहिले भनौँला। आउटस्ट्यान्डिङ सेलरीको कुरा पनि हामीहरूले एक ठाउँ इन्ट्री गरिसक्यौँ, कसरी गऱ्यौँ कहाँ गऱ्यौँ भन्ने तपाईँलाई लाग्दैछ भने तपाईँ भ्रममा नपर्नु है। सेलरीमा आउटस्ट्यान्डिङ सेलरी 4,000 जोडेको हो कि होइन, यसलाई पनि हामीहरूले भरे एक ठाउँ इन्ट्री गर्नुपर्छ। यसरी स्टार लगाइराख्ने, तपाईँले एक्जाममा क्वेसन गर्दा यसरी केही न केही चिन्ह लाउनु ल, यत्रो ठुलो लगायो भने त अब भरे मेट्न मिल्दैन, तपाईँले पेन्सिलले यसो एउटा सानो लगाइराख्नु ल। यति गरेपछि यसलाई पनि भरे हामीहरूले एक ठाउँ इन्ट्री अझै गर्नु छ भनेर सम्झिँदा भइहाल्यो। ल अब अरू केही दिएको छ हेर्नु त, अरू कुरा केही दिएको छ तल यहाँनिर केही पनि दिएको छैन। ल अब माथि हेर्दै जाउँ, माथि पनि हामीहरूलाई केही पनि दिएको छैन। अब यति गरिसकेपछि यहाँ हेर्नु ल साथी हो, केही पो छैन त, सकिन आँटो। यहाँ हेर्नु है, अब यसरी एउटा धर्को तानिदिउँ है, यहाँनिर के लेखिदिउँ भने ए नम्बर भनेर लेखिदिउँ, ए नम्बर है। फर्मेट हेर्नु यसै गरेको छ नि ठ्याक्राकै। अब 20 र 24ले 44,000 आउँछ, यहाँ कति आउँछ अरे साथी हो, 44,000 आउँछ। यति भयो नि। अब राम्ररी सुन्नु ल साथी हो, एकदम मजाले सुन्नु। अपरेटिङ एक्सपेन्सेसभित्र पर्ने पहिलो topics office and administrative expenses लेखियो। अब दोस्रो टपिक्समा के लेख्छौँ भन्दाखेरि यहीँदेखि सिधा तल बी नम्बरमा गएर के लेख्छौँ भने selling and distribution expenses, selling and distribution expenses भनेर लेखिदिने। मैले EXPN मात्रै लेखेँ, तपाईँहरू पुरै लेख्नु ल, एक्सपेन्सेस भनेर लेख्ने। अब यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ कस्तो कुराहरू पर्छ भन्दाखेरि सामान बिक्री वितरण गर्दाखेरि लागेको खर्चहरू क्या, एडभर्टाइजमेन्टको कुरा, क्यारिज आउटवार्डको कुरा, सेल्स कमिसनको कुरा, क्यारिज अन सेल्सका कुराहरू, ब्याड डेब्ट्सका कुराहरू, डिस्काउन्टका कुराहरू यहाँनिर पर्छन्। अब यो यहाँनिर हेरौँ त, यहाँ हामीहरूलाई के दिएको छ भने पहिलो नम्बरमा यो कुरा बुझ्नु ल, यो धेरैजना साथीहरू झुकिनुहुन्छ। क्यारिज अन पर्चेज भनौँ भने कहाँ जाँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो, कहाँ जाँदो रहेछ भन्ने कुरा थाहा पाउनुभयो, कस्ट अफ गुड्समा जान्छ है। क्यारिज अन पर्चेज, सामान पर्चेज गरेर ल्याउँदाखेरि लागेको भाडा चाहिँ कहाँ जाँदो रहेछ, कस्ट अफ गुड्समा। तर यही कुरा क्यारिज अन सेल्स भनेर आयो भने कहाँ जान्छ हेर्नु है, राम्ररी हेर्नु। क्यारिज अन, अब यहाँ त दुईवटा कुरा छ, क्यारिज अन सेल्स पनि भनेको छ। सेल्स भनेको सामान बेच्न पठाउँदा लागेको भाडा भनेको क्या, क्यारिज आउटवार्ड भन्नु र क्यारिज अन सेल्स भन्नु एउटै हो है ल। अब हेर्नु, सामान बेच्दाखेरि लागेको भाडा चाहिँ यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा जान्छ। यति कुरा बुझ्नु। क्यारेज अन, ल अझै ठुलो लेखेँ ल मैले, क्यारेज अन सेल्स भन्ने जन्तुलाई लेखिदिने, सकिहाल्यो। देख्नुभयो नि, क्यारिज अन सेल्स भनेर लेख्ने। कति हजार हो, कति हजार हो भन्ने कुरा सुन्नु है, कति हजार हो यहाँनिर हेर्नु त सिधा कति हजार, 10,000। ठिक छौँ हामी? ए यो केही छैन हो साथी हो, ल 10,000। अब सकियो है, सकियो। हेर्नु अब यी ट्याक्कैसँगले अब यहाँनिर एडभर्टाइजमेन्ट खोज्ने, ब्याड डेब्ट्स खोज्ने, डिस्काउन्ट खोज्ने होइन, क्वेसनमा जे जे छ यहाँ ल्याएर राख्ने। अब यो सरले कहाँदेखि भन्दै हुनुहुन्छ भन्नुहुँदैछ भने फेरि तनाव नलिनु नि यी। यहाँ मैले यो फर्मेटभन्दा केही गरेको छैन। ग्रस प्रफिट पुगेँ, अपरेटिङ एक्सपेन्सेस पुगेँ, त्यसबाट office and administrative salary, outstanding salary, rent, prepaid इन्सुरेन्सका कुराहरू यहाँ खोजेँ है। अनि यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पर्ने कुराहरू यहाँ खोज्दैछु। ब्याड डेब्ट्सको कुरा, discount allowed, showroom expenses, sales commission, advertising देख्नुभयो, राम्ररी हेर्नुभयो नि, पुगेको त। किन धेर तनाव लिनुहुन्छ? धेर तनाव लिने त कामै देख्दिनँ क्या म। आनन्दले पढ्नु न चिल पारामा, किन हतार, किन तनाव? यहाँ हेर्नु त सक्यो त यो हो। अब हेर्नु यहाँ यति भइसकेपछि साथी हो, अब यसलाई मेटौँ अलिक आनन्द तरिकाले। अब यहाँ हेर्नु ल, यो पनि हामीहरूले सक्यौँ भनेपछि अब यहाँनिर हेर्नु त, यहाँनिर तल के दिएको छ भने प्रोभिजन फर ब्याड डेब्ट्स दिएको छ। यो प्रोभिजन फर ब्याड डेब्ट्स भन्ने जन्तु के हो भने नि, हामीले कसैलाई उधारोमा सामान बेच्यौँ है, जस्तै ए भन्ने हाम्रो कम्पनी छ, राम भन्ने व्यक्तिलाई उधारोमा सामान बेच्यौँ 1 लाखको, यहाँ हेर्नु है 1 लाखको बेच्यौँ र 1 लाखको बेच्यौँ भने त्यो रामले आएर पछि एक महिना पछाडि 90,000 पैसा दियो। ल 1 लाख दिनुपर्नेमा 90,000 मात्रै दियो भने त हामीले पाउनुपर्ने 1 लाख, 90,000 मात्रै पायौँ भने त 10,000 त पायौँ, त्यो पैसा तिर्दै तिरेन क्या रामले, भनेको डुबो, त्यो 10,000 डुबो भने त्यसलाई ब्याड डेब्ट्स भनिन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? अब सुन्नु, यसै गरी बा हामीहरूले जस्तै फेरि अर्को केस के भयो भन्दाखेरि ए भन्ने कम्पनीले राम भन्ने व्यक्तिलाई 1 लाखको उधारो दियो फेरि पनि हैन। अब यो पैसा बा डुब्छ कि बा उठ्दैन कि भनेर उसलाई शङ्का लाग्यो भने उसले केही प्रोभिजन गर्न सक्छ क्या, एउटा छुट्टै फन्ड क्रिएट गर्न सक्छ, त्यसमा थोरै थोरै एमाउन्टहरू हाल्न सक्छ ताकि भोलिका दिनमा कम्पनी सञ्चालन गर्दै जाँदा उसलाई केही समस्या नहोस् क्या। एकमुष्ट रूपमा घाटा लाग्यो भने त कम्पनीलाई समस्या हुन्छ। अहिलेबाट थोरै थोरै रकम चाहिँ हामीहरूले कुनै फन्ड खोलेर अथवा कोष बनाएर त्यसमा थोरै थोरै रकम हाल्दै गयौँ भने त भोलिका दिनमा सहज हुन्छ भनेर उसले एउटा प्रोभिजन गर्छ त्यो थोरै थोरै एमाउन्टलाई, हो त्यसलाई भनिन्छ के त प्रोभिजन फर ब्याड डेब्ट्स। सकिहाल्यो। अब सुन्नु, यसलाई एक ठाउँ कसरी इन्ट्री गर्ने सर भन्नुहुँदैछ भने अब केही नसम्झिनु, यहाँ लेख्नु पहिलो नम्बरमा provision for bad debts, provision for bad debts भनेर लेख्ने, ब्याड डेब्ट्स भनेर लेख्ने, केही छैन हो साथी हो, प्रोभिजन फर ब्याड डेब्ट्स। अब यहाँ त पर्सेन्टेजमा दिएको छ, यहाँ त पर्सेन्टेजमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट्स त 5%। अब यो केबाट निकाल्ने होला भनेर तपाईँ सम्झिँदै हुनुहुन्छ भने भ्रममा नपर्नु है। हामीले कसैलाई उधारोमा सामान बेचेका छौँ, त्यहाँबाट पाउनु पर्ने छ भने त्यसलाई भनिन्छ debtors, account receivable, bills receivable, notes receivable हो, सन्ड्री डेप्टर्स जे पनि भएर आउन सक्छ। त्यति शब्द आयो भने त्यसैबाट निकाल्ने हो। जस्तै तपाईँले अहिले सम्झिनका लागि सजिलो डेप्टर्सबाट निकाल्ने, कति हजार छ 80,000, यो 80,000को 5% गरेर निकाल्ने, बुझ्नुभयो नि। अब झुक्किनुहुन्छ नि फेरि धेरैजना साथीहरू झुक्किने टर्म हो यो पनि। केबाट निकाल्ने रहेछ प्रोभिजन फर ब्याड डेब्ट्स भन्दाखेरि डेप्टर्सबाट 80,000को 5% गरिदिने, ल 80,000को 5% गरिदिने, कति हजार आउँछ 4,000 आउँछ है। ए यो के छ हौ साथी, है सकियो, यति त हो, केही बुझ्नु भएन भने सोध्नु न, यति नै हो है। अब हेर्नु, यति गरिसके पश्चात अब के गर्ने भनेर तपाईँ सम्झिराख्नु भएको छ भने केही नगर्ने, यसलाई जोडेर यहाँनिर राखिदिने। यहाँ देख्नुभयो नि, यहाँनिर देख्नुभयो नि प्रोभिजन फर ब्याड डेब्ट्स केबाट निकाल्ने रहेछ भन्ने कुरा थाहा पाउनु भयो नि। अब यो डिस्काउन्टको कुरा छ, यो डिस्काउन्ट डेबिटतिर थियो भने यहाँ आउँथ्यो, तर यहाँ चाहिँ क्रेडिटतिर मात्रै रहेछ नि, हो नि होइन। ल क्रेडिटतिर छ भने ओदर इन्कममा जान्छ, अहिले हेरौँला ल त्यसलाई। अब सुन्नु, यो दुईटालाई जोड्नु त, बी नम्बर यहाँ लेखौँ त ल साथी हो, यहाँ 14,000 आउँछ है, 14,000 आउँछ, ठिक छौ हामी, ठिक छौँ नि। अब हेर्नु है, अब के गर्ने भन्ने कुरा म तपाईँलाई भन्दैछु। अब यहाँनिर टोटल लेख्ने, अनि टोटल लेखेर यही कुरालाई सार्ने। अपरेटिङ एक्सपेन्सेस छ नि, हो त्यही अपरेटिङ एक्सपेन्सको ए नम्बर र बी नम्बरको हामीले एडजस्ट गर्छौँ अनि टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्छौँ। यहाँनिर टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने, एक्सपेन्सेस भनेर लेखिदिने, ए प्लस बी भनेर लेखिदिने, ए प्लस बी भनेर लेखिदिने। अब ए प्लस बी भनेको कति हजार हो भन्दाखेरि 44 प्लस 14,000, यो ए र यो बी जोड्ने, यति त गर्न सकिन्छ नि। ल 44,000 प्लस 14,000 गरिदिने, केही छैन हौ साथी है, 58,000 भनेर लेखिदिने, यही 58,000 भनेर लेखिदिने। अब अलिकति फर्मेटलाई थोरै तानौँ ल साथी हो, अनि गरौँ फेरि फेरि गरौँला, फेरि गरौँला, के छ र आनन्दले गर्दै जाउँ ल। ल ठिक छ, अब हेर्नु यहाँ ट्याक्कसँगले गरिदिउँ। ल यति काम गरिदिने, यति काम गरिसकेपछि साथी हो केही छैन हौ साथी हो, यति गरिसकेपछि अब यसलाई यहाँनिर पनि धर्को तान्दै मैले, अब यो त खर्च हो, खर्च हुने बित्तिकै यसलाई के गर्ने घटाइदिने। अब केसँग घटाउने भन्दाखेरि यहाँ माथि छ क्या, यही एमाउन्टमा हेर्नु त यहाँनिर ए ग्रस प्रफिट भनेर हामीले अघि खुद नाफा निकालेको छ नि 4,33,000, यो त प्लसमा छ हो। त्यो 4,33,000मा कति घटाउने साथी हो भन्नुहुन्छ भने यहाँको कति हजार आयो अपरेटिङ एक्सपेन्सेस 58,000, 58,000। यहाँ कति आउने रहेछ 3,75,000, 3,75,000 आउने रहेछ। यो पनि प्लसमै आयो, प्लसमै लेखिदिने। यो जातलाई के भनिन्छ भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने म भनिदिइहाल्छु, किन तनाव, तर तपाईँले फर्मेटतिर अट्टा मार्नु ल, अगाडि लेखाइसकेको छ मैले। इन्कम फ्रम कि फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने। के छ हौ साथी हो सकियो। अपरेसन भनेको एन लेखेको एच जस्तै भएछ।
आवेशमा आएर यसो पनि नगर्नु तपाईँहरू। अब हेर्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु, तपाईँहरूले के गर्नुभयो भन्दाखेरि यहाँनिर अफिसमा पर्ने कुराहरू लेखेका थियौँ हामीले, त्यस पछाडि सेलिङमा पर्ने कुरा, अनि इन्कम फ्रम अपरेसनमा पुग्नुभयो। अब ओदर इन्कम एन्ड गेनमा पुग्नुहुन्छ अनि जोड्नुहुन्छ है ओदर इन्कम एन्ड गेन। यही होइन, फर्मेट सार्दैछु है जम्मा जम्मी, म फर्मेट सार्दैछु म जम्मा जम्मी। ल यहाँनिर जाने अनि के गर्ने भन्दाखेरि नि साथी हो, अब यहाँनिर गएर एड गर्ने फेरि, किनभने हामीहरू मल्टी स्टेप गर्दैछौँ, स्टेप स्टेप छुट्याएर गर्ने इन्कमहरूको पनि एक्सपेन्सेसहरूको पनि त्यही होइन काम। अब other income and gain, other income and gain भनेर लेखिदिने। अब ओदर इन्कम एन्ड गेनमा चाहिँ के पर्छ सर भन्नुहुन्छ भने कमिसन रिसिप्ट, डिस्काउन्ट रिसिप्ट है, dividend receipt, gain on sales of fixed assets, एप्रिसिएसनका कुराहरू यहाँनिर पर्छन् प्रभु हो, यहाँनिर पर्छन्। अब सुन्नु, यहाँ हेर्नु त, एकदम आनन्दले सुन्नु ल। यहाँ डिस्काउन्ट दिएको छ। अब तपाईँ आजैबाट क्लियर हुनु, भोलिलाई नपर्खिनु। यहाँ सुन्नु, यस्ता टर्महरू आउँछन् क्या। डिस्काउन्ट छ नि, डेबिटतिर दियो भने खर्च, क्रेडिटतिर दियो भने आम्दानी। मैले के भने फेरि सुन्नु, डिस्काउन्ट लेखेको मैले, डिस्काउन्ट चाहिँ डेबिटतिर दियो भने खर्च, क्रेडिटतिर दियो भने आम्दानी। यहाँ क्रेडिट डेबिटमा दिएको छैन यी हो, यतापट्टि कति दिएको छ, 80,000 दिएको छ। लु मैले भनेकै भाषालाई तपाईँले सम्झिनु पर्दा के रहेछ, क्रेडिटमा दिएको डिस्काउन्ट चाहिँ के रहेछ, इन्कम रहेछ। ए इन्कम डिस्काउन्ट रिसिप्ट रहेछ, क्रेडिटतिर दिएको डिस्काउन्ट चाहिँ के रहेछ, इन्कम रहेछ। थाहा पाउनु पनि 80,000। त्यसो भए अब के गर्ने भन्दाखेरि यहाँनिर गएर लेखिदिनु डिस्काउन्ट रिसिप्ट भनेर, डिस्काउन्ट रिसिप्ट भनेर लेखिदिनु, रिसिप्ट भनेर लेखिदिनु। अब तपाईँलाई के छुट छैन भने डिस्काउन्ट चाहिँ डेबिटतिर आयो भने कहाँ राख्ने सर भन्नुहुँदैछ भने अब यो भ्रममा नपर्नु, डिस्काउन्टको डेबिटतिर आयो भने यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा डिस्काउन्ट एलाउड भनेर लेख्नुहुन्थ्यो प्रभु हो, बुझ्नुभयो नि, सक्यो। ल यति हो साथी हो। अब यति भन्दा बुझ्नु भएन भने फेरि भनौँला, किन डराउनुहुन्छ, तर अहिले सुन्नु। अब इन्ट्रेस्टको कुरा छ यहाँ। अब यहाँ एउटा कुरा अलिकति नि नयाँ कुरा आइराखेको छ, तपाईँहरू अलिअलि अलिअलि गर्दै सुन्नु ल। अब यस्तै अहिले मैले डिस्काउन्टको कुरा बुझाउँदै थिएँ होइन, यो किराले त यो मेट्न पनि दिएको छैन, हेर्नु त यसलाई त, यसले किन न्यु खोजेको अहिले आएर। यहाँ हेर्नु है त, इन्ट्रेस्टको कुरा, जस्तै इन्ट्रेस्टको कुरा पनि डेबिटतिर दियो भने खर्च, क्रेडिटतिर दियो भने आम्दानी हो। डेबिटतिर दिएको इन्ट्रेस्ट चाहिँ हामीहरूले कहीँबाट लोन लिएका रहेछौँ, त्यहाँनिर लोनको ब्याज तिर्नुपर्ने रहेछ भनेर सम्झिनुपर्छ। र क्रेडिटतिर आयो भने हामीहरूले कहीँ लगानी गरेका रहेछौँ, त्यहाँबाट हाम्रो इन्ट्रेस्ट आउँछ भनेर सम्झिनुपर्छ। यति सम्झिनु भयो भने इनफ भयो। ल यहाँ के भनेको छ भने इन्ट्रेस्ट दिएको छ, डेबिटमा कति हजार दिएको छ, 12,000 दिएको छ। सुन्नु है, 12,000 दिएको छ। अब यतापट्टि कति दिएको छ, 7,000 दिएको छ। अब यहाँ एउटा खेल छ क्या, यहाँ एउटा राम्रो खेल छ। तपाईँहरू अब कति झुकिनुहुन्छ भन्ने कुरा त त्यो तपाईँले सम्झिनु भएकै छैन, तर एकैताल ध्यान दिनुभयो भने तपाईँलाई म अहिले आजै तत्काल के गराइदिन्छु, क्लियर गराइदिन्छु। सुन्नु, हामीहरूले मल्टी स्टेपको हिसाब गर्दा, एनएफआरएसबाट हिसाब गर्दा जहिल्यै पनि के हेर्नुपर्छ भने यो 8% 10% देख्दै हुनुहुन्छ तपाईँहरू। यहाँ हेर्नु त, यो 8% यो 10% देख्दै हुनुहुन्छ नि, हो, यसको क्यालकुलेसन गर्नुपर्छ। ल मैले सुरुमा इन्भेस्टमेन्टकै गरेँ। ल इन्भेस्टमेन्ट भनेको कति पर्सेन्ट छ, 10% दिएको छ। यतापट्टि कति दिएको छ इन्भेस्टमेन्ट भन्नुहुन्छ भने यतापट्टि कति दिएको छ, 1 लाख दिएको छ। ल अहिलेसम्म सम्झिनु त मैले के भने इन्भेस्टमेन्ट भनेको लगानी गरेको, कति पर्सेन्ट लगानी गरेको छ, 10% गरेको छ 1 लाखमा। यो के हो भन्ने कुरा म बुझाउँदैछु है, राम्ररी सुन्नु। यो के हो भन्ने कुरा म बुझाउँदैछु तपाईँलाई। 10% इन्भेस्टमेन्ट गरेको रहेछ, यो के भनेको भन्ने कुरा पनि म बुझाउँछु। इन्भेस्टमेन्ट गरेको रहेछ, ल कति, 1 लाख रुपियाँ। हामीले काहीँ लगानी गरेका रहेछौँ 1 लाख रुपियाँ, ठिक छ, 1 लाख रुपियाँ लगानी गरेका रहेछौँ। कति पर्सेन्ट ब्याज पाउने गरी, 10% ब्याज पाउने गरी। हामीहरू इन्कम स्टेटमेन्ट कति समयको बनाउँछौँ, 1 वर्षको बनाउँछौँ, 12 महिनाको, 12 महिनाको बनाउँछौँ भने अब हामीहरूले ब्याज कसरी क्यालकुलेसन गर्छौँ, 1 लाखको 10% पर्सेन्ट हटाउनु कति भाग गर्ने 100ले, 1 लाखको 10% गर्दा कति हजार आउँछ, 10,000 आउँछ। यति त तपाईँलाई थाहा हुन्छ नि, यसरी जहिल्यै निकाल्ने। अब सुन्नु, हामीले पाउनुपर्ने ब्याज एक वर्षमा कति हो हाम्रो इन्कम, 10,000 हो, त्यो थाहा भयो होइन। तर यहाँ क्वेसनमा के दिएको छ यहाँ हेर्नु त साथी हो, यहाँनिर हामीहरूलाई क्रेडिटतिर 7,000 मात्रै दिएको थियो। हाम्रो हिसाब मिल्यो त, हामीले पाउनुपर्ने कति हजार हो, 10,000 हो, तर 7,000 मात्रै पाएका छौँ क्या। यो क्रेडिटमा भएको भनेको पाइएको हाम्रो इन्कम हो प्रभु हो, इन्कम हो, बुझ्नुभयो। यो इन्ट्रेस्ट क्रेडिटतिर दिएको भनेको हाम्रो आम्दानी हो, इन्कम हो, बुझ्नुभयो नि। अनि कति हजार मात्रै छ, 7,000 मात्रै छ। अब यतापट्टि हेर्नु त, फेरि हामीले पाउनुपर्ने चाहिँ कति अरे, हामीले काहीँ लगानी गरेका छौँ 1 लाख, त्यो 1 लाखको 10% गर्दा कति हजार आयो, 10,000 आयो।
हामीले हाम्रो कम्पनीबाट लगानी गरेको बापत पाउनुपर्ने पैसा 10,000 रहेछ, तर कति मात्रै पाउँदैछौँ भन्दाखेरि 7,000 मात्रै पाउँदैछौँ हो, बुझ्नुभयो नि। अब सुन्नु, यसलाई कसरी इन्ट्री गर्नुपर्छ भनेर तपाईँका मनमा आउँदैछ भने म भनिहाल्छु नि, किन तनाव लिनुहुन्छ, अहिले आनन्दले सुन्नु मात्रै तपाईँ। ल यहाँनिर लेख्छु म interest on investment, interest on investment भनेर लेख्ने, इन्भेस्टमेन्ट भनेर लेखिदिने, इन्भेस्टमेन्ट भनेर लेखिदिने। यहाँ सुन्नु है, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, राम्ररी सुन्नु। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, हामीहरूले इन्भेस्टमेन्ट गरेको ठाउँबाट इन्ट्रेस्ट कति आयो भन्ने कुरा हामी निकाल्दैछौँ। पहिलो नम्बरमा के गर्ने भने यो एमाउन्ट भन्दा पनि यतापट्टि 7,000 लेखेँ। सर यो 7,000 चाहिँ कहाँदेखि आयो त भन्दै हुनुहुन्छ भने यो क्वेसनको क्रेडिटतिरको ब्यालेन्स चाहिँ देख्नुभयो, भयो नि, ठिक छौँ नि हामी। अब सुन्नु, यहाँ हेर्नु, अब यहाँ कसरी एडजस्ट गर्ने भने हाम्रो त 10,000 पाउनु पर्ने रहेछ, तर 7,000 मात्रै पायौँ भने अझै पाउन बाँकी कति रहेछ भन्दाखेरि 3,000 रहेछ। 10,000 पाउनु पर्ने, 7,000 चाहिँ पायौँ भने कति पाउन बाँकी रहेछ? 3,000 पाउन बाँकी छ नि। हो, यो पाउन बाँकीलाई एक्र्युड भनिन्छ, एक्र्युड इन्ट्रेस्ट भनेर लेखिदिने, इन्ट्रेस्ट इन्कम भनेर लेख्दा पनि भयो ल, 3,000 भनेर लेखिदिने। यति त हो साथी हो, सकियो। के छ हो साथी हो, सकियो त हो। हामीले लगानी गरेको ठाउँबाट ब्याज पाउनु पर्ने रहेछ 10,000, तर 7,000 मात्रै पाइएछ, 3,000 पाउन बाँकी रहेछ। हो, यसलाई पनि हामीहरूले यो हिडन ट्रान्जेक्सन मानेर भरे दुई ठाउँमा इन्ट्री गर्नुपर्छ। यति बुझ्नु अहिलेलाई। यो पनि स्टार लाएँ मैले, यहाँ अर्को स्टार कुन लागेको छ, यहाँ पनि स्टार लागेको छ, यसलाई भरे हामीहरूले फेरि इन्ट्री गर्नुपर्ने रहेछ भनेर सम्झिने। ल ठिक छ, अब हेर्नु है, अब यति गरिसकेपछि साथी हो, सर यो देखाउनु पर्छ, देखाउँदा पनि भयो नदेखाउँदा पनि भयो, तपाईँको खुस, तपाईँलाई जे खुस लाग्छ त्यही गर्नु। ल ठिक छ, अब हेर्नु, अब यहाँनिर के गरौँ भन्दाखेरि नि, अब के गरौँ भन्दाखेरि फेरि सेम प्रोसेस हेर्नु, यहाँनिर जाउँ अनि यसलाई जोडिदिउँ। अब ओदर इन्कम केही छ कि छैन हेरौँ ल। जस्तै कमिसन रिसिप्टको कुरा, कमिसन पनि क्रेडिटतिर छ भने यहाँ आउन सक्छ है, फेरि यहाँ आउन सक्छ नि, फेरि छैन अहिले। ल ठिक छ, केही छैन भने अब यसलाई जोडिदिउँ पहिलो नम्बरमा। अब पहिलो नम्बरमा के गरिदिउँ अरे साथीहरूलाई, जोडिदिउँ। कति हजार ल भन्नु त, 80 र 10 90,000, 90,000 भनेर लेखिदिउँ ल, 90,000। अब मासतिर कति हजार छ इन्कम फ्रम अपरेसन, सञ्चालनगत आम्दानी 3,75,000 प्लस यही एमाउन्टसँग यो जोड्ने। किन जोड्नु भएको सर भन्दै तपाईँ अझै पनि कन्फ्युज हुनुहुन्छ भने चाहिँ फेरि राधेश्याम हुन्छ नि, अझै पनि कन्फ्युज चाहिँ नहुनु नि। यहाँ हेर्नु त, अघि पो हामीहरूले एक्सपेन्सेस थियो र घटाउँदै आउँथ्यौँ त, अहिले के छ, एड छ, ओदर इन्कम हो नि त, इन्कमलाई जोड्ने। अब सुन्नु सर, अघि त हामीहरू सबै प्रत्येक स्टेपमा इन्कम फ्रम अपरेसन भन्दै ग्रस प्रफिट भन्दै लेख्दै थियौँ त, अब यसलाई चाहिँ के दिने नाम भन्नुहुन्छ भने यसको न्वारान गर्नु पर्दैन, यसलाई केही नलेख्दा हुन्छ ल। फर्मेटमा हेर्नु भने पनि त्यही पाउनुहुन्छ तपाईँहरूले, त्यसलाई केही लेख्नु पर्दैन। अब के गर्ने भने फेरि लेस गरिदिने, लेस गरिदिने केलाई, यही हो ओदर इन्कमलाई अघि जोडियो। अब ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्ने, ओदर एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्ने। अब यो ओदर एक्सपेन्सेस एन्ड लसेसमा चाहिँ के पर्छ भनेर तपाईँ सम्झिँदै हुनुहुन्छ भने म भनिहाल्छु नि, तपाईँ किन तनाव लिनुहुन्छ, आनन्दले सुन्नु मात्रै, तपाईँले सुन्दा मात्रै भइहाल्यो क्या, केही गर्नु पर्दैन। आनन्दले मैले बोलेको कुरा सुन्नुभयो भने तपाईँले अहिले बुझिहाल्नुहुन्छ। ओदर एक्सपेन्सेस एन्ड लसेसमा जम्मा जम्मी के पर्छ भने इन्ट्रेस्टको कुरा पर्छ। के भने मैले, इन्ट्रेस्टको कुरा पर्छ। अब त्यही हो कहानी। फेरि हेर्नु, अब हेर्नु त यहाँनिर जस्तै 10% लोन दिएको छ, अथवा सरी 8% ब्याङ्क लोन भनेर दिएको छ, कति हजार, 2 लाख दिएको छ। राम्ररी सुन्दै हुनुहुन्छ नि। जस्तै क्वेसनमा लोन हेर्नु है, लङ टर्म लोन हेर्नु, लोन मात्रै पनि आउन सक्छ, मोर्गेज लोन आउन सक्छ, डिभेन्चर आउन सक्छ, बोन्ड आउन सक्छ। यति 5-6वटा कुरा आयो भने यसरी पर्सेन्टेजमा छ भने पहिले जानु यतापट्टि अनि यतापट्टि रफमा गइहाल्नु तपाईँको। अनि 8% दिएको छ ल, 8% लोन दिएको छ हो, ब्याङ्क लोन दिएको छ ल, कति, 2 लाख, 2 लाख दिएको छ। यो 2 लाखको 8% गरिहाल्नु। हामीले कहीँबाट लोन लिएका छौँ, लोनमा त हामीले ब्याज तिर्नुपर्छ, थाहा छ नि, लोनमा त ब्याज तिर्नुपर्छ। 2 लाखको 8% गर्नु त, 2 लाखको 8%, 8 खामनी 100 गर्दा पर्सेन्ट भने 100ले भाग गर्दा 16,000 आउँछ होइन कि कति आउँछ भन्नु त, 8 2 लाखको 2 लाख इन्टु 8 खामनी 16 गर्नु त दोस्ती हो, गर्नु है म सँगसँगै। ल 16,000 आउने रहेछ। हामीहरूले वर्षभरिमा तिर्नुपर्ने ब्याज कति हो, 16,000 हो। तर क्वेसनमा हामीहरूलाई इन्ट्रेस्ट भनेर कति दिएको छ यहाँ हेर्नु, डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ। क्रेडिटतिरको त हामीले कहानी बुझिहाल्यौँ, हामीले पाउनुपर्ने रहेछ। यो तिर्नुपर्ने कति हजार दिएको छ, 12,000 हो, 12,000 हो, ल 12,000 हो, ल ठिक छ 12,000। सर यो चाहिँ कहाँदेखि ल्याउँदै हुनुहुन्छ तपाईँ भन्दै हुनुहुन्छ भने फेरि भ्रममा नपर्नु नि। इन्ट्रेस्ट भनेको छ डेबिटतिर, डेबिटतिरको भनेको एक्सपेन्सेस हामीले तिर्नुपर्ने पैसा हो। तिर्नुपर्ने पैसामध्ये कति तिरेको रहेछ, यो ट्रायल ब्यालेन्समा माथि बट्टामा भएको भनेको तिरेको कति हजार तिरेको छ, 12,000 तिरेको रहेछ। जम्मा 16,000 तिर्नुपर्ने, 8% ब्याजमा हामीले लोन लिएका रहेछौँ 2 लाख रुपियाँ। 2 लाखको 8% गर्दा 16,000 वार्षिक रूपमा तिर्नुपर्ने, तर कति चाहिँ मात्रै तिरेको रहेछ? 12,000 मात्रै तिरेको रहेछ। त्यो भनेपछि अरू जुन रह्यो नि त्यो तिर्न बाँकी रहेछ क्या, हामीले तिर्न बाँकी रहेछ। तिर्न बाँकीलाई अब कसरी इन्ट्री गर्ने सर भन्नुहुन्छ भने पहिलो नम्बरमा गएर इन्ट्रेस्ट अन लोन भनेर लेखौँ। यहाँ हेर्नु, इन्ट्रेस्ट अन लोन भनेर लेखौँ। के अरे साथी हो? इन्ट्रेस्ट अन लोन भनेर लेखौँ है। मजाले सुन्नु है, इन्ट्रेस्ट अन लोन भनेर लेखौँ। कति हजार? 12,000। यहीँनिर लेखिदिएँ मैले 12,000 भनेर लेखिदिउँ, ठिक छ। अब हामीले तिर्न बाँकी कति छ त्यसलाई के भनेर लेख्नु पर्यो? एड भनेर लेखिदिउँ। ल तपाईँले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेख्दा पनि भयो। ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेखिदिएँ ल मैले, इन्ट्रेस्ट भनेर लेखिदिउँ है। अनि कति हजार? 16,000 तिर्नुपर्नेमा 12,000 चाहिँ तिरेको रहेछ भने कति हजार भन्नु त? 16,000 माइनस 12,000 गरिदिनु, कति हजार आउँछ तिर्न बाँकी? 4,000। यी यसरी गरिदिनु, यी 4,000। यो नदेखाउँदा पनि हुन्छ ल, तपाईँको इच्छा है फेरि। ल 16,000 भनेर लेख्नु। अब सुन्नु, यसलाई पनि हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एक ठाउँ यहाँ गरियो, एक ठाउँ भरे हामीहरूले ब्यालेन्स सिटमा गर्नुपर्छ। कहाँनिर? करेन्ट लाइबिलिटिजमा। यति कुरा बुझ्नु। ल यति कुरा बुझिसकेपछि साथी हो अब हामीहरू के बुझौँ भन्दाखेरि यो पर्सेन्टेज देख्ने बित्तिकै क्यालकुलेसन गरिहाल्ने, यसलाई हिडन ट्रान्जेक्सन मानेर दुई ठाउँ इन्ट्री गर्नुपर्दो रहेछ भनेर आजको क्लासमा तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा यो बुझ्नु पर्यो है। अस्ति पनि बुझाएको थिएँ नि मैले, यो अस्ति पनि गराएको क्वेसन हो, ठ्याक्कै यस्तै क्वेसन गराएको थिएँ मैले। अब हेर्नु भएको छैन भने चाहिँ हेर्नु होइन, गराएको थिएँ मैले यो क्वेसन पनि। ल अब हेर्नु, यति गरिसकेपछि साथी हो यो कुरा पनि सकियो। अब यो कुरा सकिसके पश्चात के गर्ने भन्दाखेरि यसलाई परतिर लैजाउँ है, यसलाई परतिर लैजाउँ ल झ्याप्पैसँगले। ल यसरी गरिदिउँ यसलाई हो। यति गरिसके पश्चात यो त माइनस हो, यही 16,000लाई यतापट्टि लैजाउँ ल, 16,000लाई यतापट्टि लैजाउँ ल, घटाइदिउँ त 4,65,000, 4,65,000 माइनस 16,000 गरिदिउँ त कति आउँछ? 449, 449 आउने रहेछ। ल 4,49,000 आयो नि। यो जातलाई के भनिन्छ भने जब हामीहरू इन्ट्रेस्टको कुरा एडजस्ट गरिसक्छौँ यसलाई के भनिन्छ? Net profit before tax. Net profit के अरे साथी हो? Net profit before tax भनेर लेखिदिने। ल नेट प्रफिट बिफोर ट्याक्स भनेर लेख्ने। अब हामीहरूले हाम्रो कम्पनीलाई नाफा जति हुन्छ त्यो नाफाबाट चाहिँ नेपाल सरकार अथवा राज्यलाई ट्याक्स तिर्नुपर्छ। त्यसको लागि हामीहरू व्यवस्था गर्छौँ क्या, लेस गरिदिने है, फर्मेटलाई चाहिँ फलो गर्ने क्या, अनि सजिलो हुन्छ। Provision for tax, provision for tax भनेर लेख्ने, ट्याक्स भनेर लेख्ने। ल अलिकति यहाँ फर्मेटलाई फलो गरेँ ल मैले, अनि म तपाईँलाई बुझाइहाल्छु किन तनाव लिनुहुन्छ हेर्नु। अब यति गरिसके पश्चात यति काम गरिदिउँ ल, ल यति काम गरिदिने। अब हेर्नु है, अब क्वेसनमा गएर प्रोभिजन फर ट्याक्स दिएको छ कि छैन भनेर खोज्ने, प्राय प्राय एडिसनलमा हुन्छ, अहिले रहेनछ। हामीहरूलाई प्रोभिजन फर ट्याक्स भनेर 25% 20% थियो भने हामीहरू क्यालकुलेसन गर्थ्यौँ, अहिले रहेनछ। रहेनछ भने अब केही दायाँ बायाँ नसोच्ने। अब यहाँनिर हेर्नु त नेट प्रफिट बिफोर ट्याक्स आयो नि, यो भनेको के हो भने ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा आयो कम्पनीको। अब ट्याक्स तिरिसकेपछि जति आउँछ यहाँ घटाएर यहाँ निकाल्नु पर्थ्यो, तर अहिले त छैन, छैन भने त्यसैलाई सारिदिने। सर अब तपाईँको मनमा अर्को कुरा आइहाल्यो क्या, सर यो प्रोभिजन फर ट्याक्स चाहिँ नलेख्दा हुँदैन थियो, नदिँदा हुन्थ्यो मजाले, तर लेख्नु सजिलो हुन्छ, म बार बार भनिरहेको छु। अब यहाँ लेख्ने नेट प्रफिट, प्रफिट के लेख्नु पर्यो? आफ्टर ट्याक्स भनेर लेखिदिने, आफ्टर ट्याक्स भनेर लेखिदिने। सकिहाल्यो, सकिहाल्यो हो। कति हजार? 4,49,000। यति गरेर हामीहरूले अहिलेसम्ममा जम्मा जम्मी के गर्यौँ त भन्दाखेरि इन्कम स्टेटमेन्टलाई पुरा गऱ्यौँ। यसमा केही समस्या छ भने अगाडि जाँदै भिडियो हेर्दै गर्दै गर्दै गर्नु होइन। अब सुन्नु, अब हामीहरूले के गर्नुपर्छ भने जस्तै यो स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ। यो स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ कतिखेर बनाउने भने यहाँ हेर्नु त, स्टेटमेन्ट अफ रिटेन अर्निङ कहिले भन्न पनि सक्छ नभन्न पनि सक्छ, टुङ्गो हुँदैन है, फेरि बनाउनु भएन भने बिग्रिन्छ नि। यहाँनिर retain earning, profit and loss, PL appropriation, operating retain earning छ भने, ओपनिङ रिटेन अर्निङ छ भने, यति कुरा छ भने हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ तयार गर्नुपर्छ। त्योदेखि अलावा, त्योदेखि बाहेक प्रपोज डिभिडेन्डको कुरा, जेनरल रिजर्भको कुरा छ भने हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ होइन, नत्र हामीहरूले बनाइराख्नु पर्दैन। त्यसले गर्दा क्वेसनमा कहिले रिटेन अर्निङ बनाउनु भनेर क्वेसन आउँछ, कहिले नभनी पनि आउँछ। जस्तै रिटेन अर्निङको कुरा, प्रफिट एन्ड लसको कुरा, ओपनिङ रिटेन अर्निङको कुरा, एप्रिसिएसनको कुरा छ भने हामीहरूले के गर्नुपर्छ भन्दाखेरि ल यति कुरा क्या, जस्तै तपाईँलाई मैले देखाएरै कुरा गरेँ है, यहाँ त यति कुरा छ भने अनि प्रपोज डिभिडेन्ड र जेनरल रिजर्भको कुरा छ भने स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने नत्र नबनाउने, यति कुरा त गर्न सक्यो नि, अहिले छैन त्यही भएर हामीहरू बनाउँदैनौँ। यति कुरा बुझ्नु। यति कुरा बुझिसके पश्चात अब हामीहरू जान्छौँ अर्को फर्मेटमा। ल अर्को फर्मेट बनाउँ त साथी, एउटा झ्याप्पसँगले म सँगसँगै बनाउँदै जानु। ल ल हेर्नु, ब्यालेन्स सिट हामीहरू फाइनेन्सियल पोजिसन तयार गर्छौँ अब है। ल यति काम गर्ने, अब यति काम गरिसके पश्चात ल यतिको बनाइदिउँ एउटा है। त्यही त हो, भर्टिकल सेपको फर्मेट बनाउनुपर्छ हामीहरूले, यसरी बनाइदिने झ्याप्पसँगले। ल अब हामीहरूले केही त छैन है, सकिन आँट्यो। अब है के छ र लु भन्नु त। ल अलिकति मिलाउँ ल, यसलाई थोरै मिलाउँ भइहाल्छ। ल यति काम गर्ने, ल अहिले गर्दै जाउँ अनि मिलाउँदै जाउँ। ल अब हेर्नु त, यहाँनिर लेख्ने पार्टिकुलर के अरे साथी हो, पार्टिकुलर भनेर लेखिदिने। ल पार्टिकुलर भनेर लेखिदिने है। त्यस पछाडि के गर्ने त भन्दाखेरि एमाउन्ट भनेर लेख्ने। ल एमाउन्ट भनेर लेख्ने, यतापट्टि पनि एमाउन्ट भनेर लेख्ने है। अब सुन्नु, अब यहाँनिर के गर्ने भन्दाखेरि डट डट कम्पनी भनेर लेख्ने, जस्तै कम्पनीको नाम दिएको छ भने लेखिदिने। ल डट डट कम्पनी भनेर लेखिदिने यहाँनिर। अब यहाँनिर ब्यालेन्स सिट लेख्न पनि सक्नुहुन्छ, नत्र म त जान्ने पो छु त भनेर तपाईँलाई लाग्छ भने के गर्न सक्नुहुन्छ भने नि, यहाँ हेर्नु त, यहाँनिर के भनेको छ भन्दाखेरि मल्टी स्टेप तरिकाले इन्कम स्टेटमेन्ट बनायौँ। अब फाइनेन्सियल पोजिसन भनेर लेख्दा पनि हुन्छ है, फाइनेन्सियल पोजिसन भनेर लेख्दा पनि हुन्छ। ल फाइनेन्सियल पोजिसन भनेर लेखिदिने। ल फाइनेन्सियल पोजिसन भनेर लेखिदिने। ल पोजिसन भनेर लेखिदिने। अनि जहिले पनि ब्यालेन्स सिट गर्दा एज अन भनेर लेखिदिने। यति काम गर्ने। अब हामीले के कुरा बुझ्नुपर्छ भने यो मल्टी स्टेपको तरिकाले सुन्नु है, मल्टी स्टेपको तरिकाले मल्टी स्टेप एनएफआरएसको तरिकाले ब्यालेन्स सिट तयार गर्दा भर्टिकल साइडको ब्यालेन्स सिट गर्दा तपाईँले के गर्नुपर्छ भने जस्तै यहाँनिर करेन्ट एसेट्स सुन्नु है, करेन्ट एसेट्स अथवा करेन्ट लायबिलिटिज, मैले यो किन लेख्दैछु भने हामीहरूले ब्यालेन्स सिट तयार गर्दा भर्टिकल सेपको ब्यालेन्स सिट तयार गर्दा करेन्ट एसेट्सबाट सुरु गर्दा पनि हुन्छ। यदि तपाईँ ब्यालेन्स सिटको एसेट साइड करेन्ट एसेट्सबाट सुरु गर्नुहुन्छ भने यो करेन्ट लायबिलिटिजबाट सुरु गर्नु पर्यो लायबिलिटी साइड। यदि यो क्रमलाई जारी नराख्ने हो भने अर्को के पनि गर्न पाइन्छ भने माथि फिक्स एसेट्स राख्ने तर सेयर क्यापिटल भनेर राख्ने, यो क्रमलाई मिलाएर गर्न पनि पाइन्छ क्या। मैले यो तरिकाले तपाईँलाई फर्मेटमा लेखाइसकेको छ, त्यसले गर्दा म यो तरिकाले गर्छु। तपाईँले यही तरिकाले गर्दा पनि केही फरक परेन, यो तरिकाले गर्दा पनि केही फरक परेन। ल जस्तै तपाईँलाई म थोरै कुरा देखाउँ, यहाँनिर हेर्नु त हामीहरूले ब्यालेन्स सिटको फर्मेट त लेखिसकेका छौँ, यो हेर्नु भएको छैन भने हेर्नु। अनि dot dot company balance sheet multi स्टेपको तरिकाले सरर गर्दै जाने, अब यहाँ भएका स्टेपहरू लेख्दै जाने गर्दै जाने सकिहाल्छ। के छ र ल म सरर गएँ। ल अब हेर्नु, अब हामीहरू के गर्छौँ त भन्दाखेरि यहाँ सरर गर्दै जान्छौँ, केही छैन हो साथी, यो सकिसक्यो। अब हाम्रो सकिसक्यो। यहाँ एकै नम्बरमा के लेख्ने भन्दाखेरि एकै नम्बरमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। क्या अरे साथी हो, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। ल इक्विपमेन्ट भनेर लेख्ने, केही छैन साथी, सकिसक्यो। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, यसमा फिक्स एसेट्सका कुराहरू पर्छन्, डिप्रिसिएसन छ भने घट्छ, एप्रिसिएसन छ भने जोडिन्छ। यति कुरा बुझिसकेपछि अब यहाँ हेर्नु त साथी हो, हामीहरू कहाँ गयौँ त भन्दाखेरि क्वेसनमा जाउँ पहिलो नम्बरमा। अब हामीहरूले एडिसनललाई पनि फेरि इन्ट्री गर्नु पऱ्यो, माथिको कुराहरू जुन जुन छन् त्यसलाई गर्दै जाउँ। मेसिनरी भनेर दिएको छ, कति दिएको छ, 2 लाख दिएको छ, देख्नुभयो नि हो। मेसिनरी भनेको फिक्स एसेट्स हो, यही टपिक्समा पर्छ। यहाँनिर गएर मेसिनरी भनेर लेख्ने, राम्ररी सुन्नु है ल, मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्यो, कति हजार, 2 लाख। सर किन तपाईँले फेरि एमाउन्ट भन्दा यतापट्टि लेख्नुभयो भन्दै हुनुहुन्छ भने यहाँ एउटा कुरा छ, के छ भन्नुहुन्छ भने डिप्रिसिएसन, ल लेस गरिदिने, लेस गरिदिने। सर तपाईँलाई कसरी थाहा भयो, अघि इन्कम स्टेटमा हामीले यो मेसिनरीको डिप्रिसिएसनलाई पनि एडजस्ट गरेको छ। डिप्रिसिएसन अन मेसिनरी केही छैन है, डिप्रिसिएसन अन मेसिनरी भनेर लेखिदिने, मेसिनरी भनेर लेखिदिने, आनन्दले सुन्दै जाने। ल मेसिनरी भनेर लेखिदिने। ल अब कति हजार, 2 लाख। यहाँनिर कति छ, 2 लाख छ। 2 लाखको मेसिनको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु पर्यो अरे साथी हो भन्दाखेरि यहाँ हेर्नु त यहीँनिर छ क्या, एमाउन्टै लेखिदिँदा हुन्छ। अघि हामीले के गरेका छौँ भन्दाखेरि यहाँनिर डिप्रिसिएसन अन मेसिनरी भनेर 2 लाखको 10% कति निकाले हो, 20,000 निकाले हो कि होइन। यही एमाउन्टलाई अब लगेर त्यहाँनिर घटाइदिने, त्यति हो काम चाहिँ, त्यति हो काम चाहिँ। ल 10%, यो 10% नदेखाउँदा पनि हुन्थ्यो, त्यही 20,000लाई डाइरेक्ट लगेर घटाइदिँदा पनि हुन्थ्यो। सर यो कहाँनिर छ तपाईँ त भन्दै हुनुहुन्छ तर मैले त देखेकै छैन भन्नुहुँदैछ भने अब म भनी देखाइहाल्छु नि। यहाँ सुन्नु, यहाँनिर हेर्नु त, अब हामीहरूले यो डिप्रिसिएसन अन मेसिनरी छ नि, यो 10% अघि एकताल इन्कम स्टेटमेन्टमा राख्यौँ, अहिले लगेर के गर्यौँ भन्दाखेरि ब्यालेन्स सिट गर्दाखेरि अथवा फाइनेन्सियल पोजिसन बनाउँदाखेरि त्यही मेसिनरीको एमाउन्टसँग 10,000लाई 10%लाई घटायौँ 20,000लाई हो। अब यसको काम सकियो। कहाँ कहाँ इन्ट्री भयो यहाँ हेर्नु, दुई ठाउँ इन्ट्री कसरी हुन्छ भन्ने कुरा यहाँ हेर्नु है। एकपटक हामीहरूले के गर्यौँ त भन्नुहुन्छ भने, एकपटक हामीहरूले के गर्यौँ त भन्नुहुन्छ भने यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ छ नि, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा हामीहरूले लगेर डिप्रिसिएसन अन मेसिनरी भनेर 20,000लाई इन्ट्री गरे हो कि एक ठाउँ गरियो नि। अब फेरि के गर्यौँ, त्यही एमाउन्टलाई लगेर यो मेसिनरीसँग 20,000लाई घटायौँ, 1,80,000। यो 2 लाखसँग 20,000 घटाउँदा 1,80,000 आएको त थाहा पाइयो नि। ल अब अरू सम्पत्तिहरू हेरौँ के के दिएको छ हामीहरूलाई। ल यहाँनिर हेर्नु त, अरू हामीहरूलाई के दिएको छ भन्दाखेरि फर्निचर दिएको छ। फर्निचर पनि फिक्स एसेट्स हो, त्यो पनि त्यहीँनिर गएर राखिदिने 1 लाख, 1 लाख मात्रै राख्ने। किन सर यसमा चाहिँ डिप्रिसिएसन हुँदैन? ए भनेकै छैन नि त, भनेको भए पो हुन्थ्यो त, भनेको भए हामी यसरी नै घटाउँथ्यौँ, तर अहिले भनेको छैन। फर्निचर भनेर लेखिदिने, फर्निचर भनेर लेखिदियौँ। कति अरे साथी हो? 1 लाख। ल यति कुरा बुझ्यो कि बुझेन भन्नु। यहाँनिर जस्तै इक्विपमेन्ट आउन सक्ला हो, भेहिकल आउन सक्ला, यस्ता कुराहरू आयो भने यहाँनिर हामीहरू राखिदिन्थ्यौँ। ल्यान्ड एन्ड बिल्डिङ आउन सक्ला, यस्ता कुराहरू आएको भए राख्थ्यौँ, तर अहिले अरू कुरा छैन। ल ठिक छ, अब सुन्नु यहाँनिर यसलाई जोड्नु है, अरू केही पनि दिएको छैन। यो अरू केही पनि दिएको थियो भने हामीहरू अझ पनि राख्थ्यौँ, र छैन भने यसैलाई 2,80,000 भनेर यतापट्टि जोडेर राखिदिने। यो कसरी आयो भने दुईवटा जोडेर राखेको थाहा पाउनु भयो नि। अब हेर्नु त्यस पछाडिको कहानी कहाँ पुग्यो भन्दाखेरि दोस्रो नम्बरमा इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेखिदिने। ल एसेट्स भनेर लेखिदिने। इन्टेन्जेबल एसेट्स भनेको यो माथिको जुन प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टभित्र चाहिँ हामीले देख्न सकिने, छुन सकिने सम्पत्तिहरूलाई लेख्यौँ। यहाँ चाहिँ देख्न नसकिने अदृश्य सम्पत्तिहरू पर्छ, जस्तै goodwill, trademark, computer software, franchise एग्रिमेन्टका कुराहरू पर्छन्। तर अहिले हामीहरूलाई यो कुरा केही पनि दिएको छैन। अब तपाईँलाई यहाँनिर देखाउँ, यहाँनिर हेर्नु त यही फर्मेटमा जे जे छ त्यही कुरा आउँछ क्या। गुडविल, सफ्टवेयर, ट्रेडमार्कका कुराहरू आयो भने त्यहाँ लेख्थ्यौँ, तर अहिले छैन। छैन भने अब इन्भेस्टमेन्टमा पुग्यो हामीहरू। ल हेर्नु अब इन्भेस्टमेन्ट भन्ने कुरामा पुग्यो। अब इन्भेस्टमेन्ट भनेर लेख्ने फर्मेट हेर्दै सार्दै जाँदा पनि हुन्छ यो हिसाब त। सर अब यो तपाईँहरूलाई फेरि आइसक्यो क्या मनमा, यो नलेख्दा हुँदैन थियो? हुन्थ्यो, तर लेखेर गर्नुभयो भने सजिलो हुन्छ। म बार बार भनिरहेको छु। इन्भेस्टमेन्ट भनेर लेखिदिने। ल इन्भेस्टमेन्ट भनेर लेखिदिने। कति पर्सेन्ट छ इन्भेस्टमेन्ट यहाँ हेर्नु त, यहाँनिर छ भने पर्सेन्टेजै लेखिदिँदा पनि हुन्छ। 10% इन्भेस्टमेन्ट छ नि, 1 लाख रुपियाँ। यहाँ हेर्नु त डेबिट साइडमा 1 लाख रुपियाँ छ नि, हो यही लगेर राखिदिने। यहाँ कति पर्सेन्ट अरे साथी हो भन्दाखेरि 10%। ल कति 1 लाख, यही 1 लाखलाई पल्लोपट्टि लगेर राखिदिउँ, 1 लाखलाई यतापट्टि लगेर राखिदिउँ। ल 1 लाख भनेर राखिदिउँ। यति पनि भयो। यति गरिसकेपछि नि साथी हो अब यहाँदेखि तलतिर के आउँछ भन्दाखेरि चारौँ नम्बरमा current assets, current assets, loan and advance भनेर लेख्दा पनि हुन्छ। यो करेन्ट एसेट्सलाई तपाईँले यहाँनिर राख्नुभएको भए यो उल्टो हुन्थ्यो क्या। अब current assets, investment, intangible assets अनि प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट भनेर लेख्दै लेख्दै गएको भए पनि हुन्थ्यो। यसलाई माथि राख्न पनि पाइयो, यसरी राख्न पनि पाइयो, तर त्यो ब्यालेन्स सिटको क्रम गर्दा चाहिँ माथि करेन्ट एसेट्स राख्नुभयो भने तर करेन्ट लायबिलिटिजबाट सुरु गर्ने, माथि फिक्स एसेट्सहरू सुरुमा राख्नुभयो भने लायबिलिटी साइड गर्दा सेयर क्यापिटलबाट सुरु गर्ने। अब करेन्ट एसेट्स भनेको एक वर्षभित्रमा हामीहरूले पाउन सक्ने अथवा पाउनुपर्ने एसेट्सहरू हो। अब के गर्ने भन्दाखेरि नि तपाईँहरूले अलिकति फर्मेटलाई हेर्नु होला साथी हो। अब फर्मेटमा हेर्नु त करेन्ट एसेट्समा कस्ता कुराहरू पर्छन् भन्दाखेरि डेप्टरसँग ब्याड डेप्सलाई घटाउने, प्रोभिजन फर ब्याड डेप्सलाई घटाउने, यो त मैले लेखाइदिइसकेको छ हेर्नु होइन। फर्मेटमा सार्नु यस्ता कुराहरू, क्यास, ब्याङ्क, क्लोजिङ स्टक, प्रिपेडका कुराहरू पर्छन्। अब अहिले यो डेप्टर्स दिएको छ अनि प्रोभिजन फर ब्याड डेप्स पनि दिएको छ हो, हामीलाई थाहा छ नि त हो। अब यसलाई चाहिँ एडजस्ट गर्नु पर्यो हेर्नु है। अब यहाँनिर के गर्ने, डेप्टर्स भनेर लेख्ने, के अरे साथी हो, डेप्टर्स भनेर लेख्ने। ल सुरुमा डेप्टर्स भनेर लेख्ने। ल डेप्टर्स भनेर लेखिसकेपछि अब डेप्टर्स हेर्नु त दोस्ती हो कति हजार छ भन्दाखेरि यहाँनिर हेर्नु डेप्टर्स भनेको कति हजार छ, 80,000 छ, देख्नुभयो नि हो, त्यो डेप्टर्स 80,000 छ। अब यहाँ हेर्नु यो कुरा पनि एउटा इम्पोर्टेन्ट कुरा आइरहेको छ है, 80,000 छ, यो 80,000लाई एमाउन्ट भन्दा पनि यतापट्टि राख्ने। अब यसमा के घटाउने अरे साथी हो, लेस यदि एडिसनलमा ब्याड डेप्स छ भने घटाउँथ्यौँ हामीहरू, र अर्को के गर्छौँ, provision for bad debts, provision for bad debts, bad debts भनेर लेखिदिने। ल यो कति हजार, यो ननिकाल्दा पनि हुन्छ, अघि निकालेको छ फेरि पनि म निकालिदिँदैछु, तर यो ननिकाल्दा पनि हुन्छ नि। इन्टु यो कहाँनिर निकालेको छ भन्नुहुन्छ भने अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै गर्दै जाँदा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर्नु त साथी हो, यहाँनिर हेर्नु त प्रोभिजन फर ब्याड डेट्स भनेको 80,000, डेप्टर्सको 5% गरेर निकाले हो कि होइन, यो 4,000 हो, यही 4,000लाई इन्ट्री गर्नुपर्ने हो। तर अब कसरी गर्ने भन्दाखेरि यहाँनिर 80,000को 5%, सर यो 5% चाहिँ कहाँ छ हौ फेरि भन्दै हुनुहुन्छ भने यहाँ राम्ररी सुन्नु, यहाँ हेर्नु है, यहाँनिर हेर्नु त यो कुरा प्रोभिजन फर ब्याड डेट्स देख्नुभयो। एक ठाउँ अघि हामीहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडजस्ट गरेका थियौँ, अब फेरि हामीहरू कहाँ गर्दैछौँ भन्दाखेरि यसलाई पनि लगेर कहाँ गर्दैछौँ भन्नु त साथी हो, लगेर कहाँ गर्दैछौँ भन्दाखेरि करेन्ट एसेट्समा, यहाँनिर लगेर करेन्ट एसेट्समा एडजस्ट गर्दैछौँ। कति हजार? 4,000। 4,000लाई घटाइदिने ल, कति हजार आउँछ? 80,000। मासतिर 80,000 छ डेप्टर्स, त्यसमा 4,000 घटाइदिनु ल झ्याप्प। हामीहरूले बा डुब्छ कि बा उठ्दैन कि भनेर व्यवस्था गरेको पैसा कति हजार हो भन्दाखेरि 4,000 हो। यति काम पनि हामीहरूले गऱ्यौँ, यति काम गऱ्यौँ। अब यो 4,000 दुई ठाउँ इन्ट्री हुनु पर्यो किनभने एडिसनलको यो कहाँ कहाँ भयो, एक ठाउँ यहाँनिर घट्यो, एक ठाउँ के भयो त भन्दाखेरि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा प्रोभिजन फर ब्याड डेट्स भनेर 4,000 गएको देख्नुभयो। ल ठिक छ, अब यसरी दुई ठाउँ इन्ट्री यो पनि भयो। दुई ठाउँ इन्ट्री भइसकेपछि अब अरू के के दिएको छ? करेन्ट एसेट्सहरू त हुन्छन् नि, फेरि खोज्दै जाने। अब माथिबाट हेर्दै जाउँ त डेबिटतिर हुन्छन्, यहाँनिर सर हेर्दै जाउँ। डेप्टर्स गइसक्यो, क्यारेजको कुराहरू सक्यो, रिटर्नको कुराहरू सक्यो, इन्ट्रेस्टको कुराहरू सक्यो। ल अरू के छ? इन्ट्रेस्टको कुरा होला नि, हामीले पाउनुपर्ने इन्ट्रेस्ट छ नि त होइन, कति हजार बाँकी छ पाउनुपर्ने, 3,000 कि कति बाँकी छ त्यो पनि हेर्नुपर्छ। ल क्लोजिङ स्टकहरूको कुरा पनि छ। ल ठिक छ, अब हेर्नु पहिलो नम्बरमा के गरौँ भन्दाखेरि एडिसनलमा हेरौँ त के छ। यहाँनिर हेर्नु क्यास एट ब्याङ्क रहेछ नि, cash at bank, cash at bank कति हजार छ? 3,88,000। अब मैले एकताल देखाएँ ल, यहाँ हेर्नु त करेन्ट एसेट्स भनेको हामीहरूले एक वर्षभित्रमा पाउनुपर्ने एसेट्सहरू हो। यहाँनिर हेर्दै जाउँ सर र हेर्दै जाँदा के रहेछ त भन्दाखेरि cash at bank, cash at bank प्रिपेडको कुराहरू होइन, एक्रुडको कुराहरू यहाँनिर आउँछ, एक्रुड इन्कमको कुराहरू 3,88,000 देख्नुभयो, 3,88,000 भनेर लेखिदिउँ ल क्यास एट ब्याङ्क भनेर। के अरे साथी हो, क्यास एट ब्याङ्क भनेर लेखिदिउँ ल, क्यास एट ब्याङ्क भनेर लेखिदिउँ। कति हजार? 3,88,000। ल यो पनि सकियो, यो पनि सकियो। अब सुन्नु, अब हामीहरू जाउँ एडिसनलमा। एडिसनलमा के के दिएको छ हेर्नु त, यहाँनिर क्लोजिङ स्टक दिएको छ, यो पनि करेन्ट एसेट्स हो होइन, हामीहरू एक वर्षभित्रमा चलाउन पाउँछौँ। यसलाई दुई ठाउँ इन्ट्री हामीहरू अब गरिसक्यौँ, कसरी भन्ने कुरा म देखाइहाल्छु। अहिले म क्लोजिङ स्टक भनेर लेख्छु ल, पहिलो नम्बरमा क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिउँ ल, क्लोजिङ स्टक भनेर लेखिदिउँ। कति हजार क्लोजिङ स्टक? क्लोजिङ स्टक कति हजार हो साथी हो भन्नु त, कति हजार हो त भन्दाखेरि 90,000 रहेछ। ल 90,000 भनेर लेखिदिउँ ल, यहाँ कति हजार? 90,000। ल यो कसरी दुई ठाउँ इन्ट्री भयो हेर्नु है, यहाँ एक ठाउँ करेन्ट एसेट्समा भयो होइन, एकपटक अगाडि हामीहरूले कहाँनिर गरेका थियौँ भन्दाखेरि कस्ट अफ गुड्स सोल्डमा, कस्ट अफ गुड्स सोल्डमा घटाएको कि होइन क्लोजिङ स्टकलाई 90,000 देख्नुभयो, दुई ठाउँ इन्ट्री भएको देख्नुभयो नि, भइगयो, सकिगयो, धेरै तनाव लिने कामै छैन, त्यति देख्ने बित्तिकै काम भइहाल्यो, त्यति देख्ने बित्तिकै काम भइहाल्यो। ल अलिकति मिलाउँ ल, अब फेरि फर्मेट थोरै तानौँ साथी हो। ल के छ र अब सकियो त, यो हिसाबै सकिसक्यो हेर्नु। ल सकिसक्यो यो हिसाब पनि अब लगभग लगभग। ल यति काम गर्ने, यति काम गरिसकेपछि अब हामीहरूले यसलाई पनि सक्यौँ। अब फेरि हेरौँ त अरू कुरा के दिएको छ, करेन्ट एसेट्समा जाने कुरा के दिएको छ। यहाँ हेर्नु क्लोजिङ स्टक गइसक्यो, डिप्रिसिएसन गइसक्यो, प्रोभिजन फर ब्याड डेट्स गइसक्यो, आउटस्ट्यान्डिङको कुरा भरे करेन्ट लाइबिलिटिजमा जान्छ, क्रेडिटर सेल्स डिस्काउन्टको कुरा। ल एउटा कुरा छ, अब एउटा कुरा छ हेर्नु, अघि हामीहरूले जुन पाउनुपर्ने इन्ट्रेस्टलाई राखेका थियौँ नि एक्रुड इन्ट्रेस्ट भनेर हो, त्यसलाई इन्ट्री गर्नु छ। अब यहाँ हेर्नु त जुन एक्रुड छ नि हो, यसलाई यहाँनिर राखिदिउँ। यहाँ हेर्नु है, यहाँ हेर्नु राम्ररी सुन्नु ल, ओदर इन्कम एन्ड गेन कहाँ छ? ओदर इन्कम एन्ड गेन, यी ओदर इन्कम एन्ड गेनमा हामीहरूले के गरेको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, जुन इन्भेस्टमेन्टबाट हामीहरूले पाउनुपर्ने इन्ट्रेस्ट मध्ये 7,000 पाएका थियौँ, 3,000 पाउन बाँकी थियो नि। एक्रुड इन्ट्रेस्ट भनेको एक्रुड रिभेन्यू अथवा इन्ट्रेस्ट भनेको हामीले पाउनुपर्ने हो क्या, यो इन्कम हो क्या रे साथी हो, इन्कम भनेर मैले यहाँ पनि लेखिदिएँ ल, इन्कम भनेर लेखिदिएँ। 3,000 पाउनुपर्ने छ, त्यो त पाएको छैन, भोलिका दिनमा हामी पाउँछौँ। त्यसले गर्दा यो के हो भन्दाखेरि करेन्ट एसेट्स हो क्या, हाम्रो सम्पत्ति हो, हामीले कहीँ लगानी गरेका छौँ, त्यहाँ लगानीबाट हाम्रो ब्याज आउनुपर्ने छ, पाउनुपर्ने छ 3,000 हो, यसलाई लगेर यहाँनिर राखिदिने कहाँनिर भन्दाखेरि एक्रुड रिभेन्यू भनेर, एक्रुड इन्ट्रेस्ट भनेर लेखिदिउँ न, के अरे साथी हो, एक्रुड इन्ट्रेस्ट, एक्रुड इन्ट्रेस्ट भनेर लेखिदिउँ, इन्ट्रेस्ट भनेर लेखिदिउँ। कति हजार अरे साथी हो, कति हजार अरे 3,000। यसरी हामीहरूले इन्भेस्टमेन्टबाट पाउनुपर्ने ब्याज छ भने चाहिँ हाम्रो भोलिका दिनमा पाउँछौँ, त्यसलाई के कहाँ लगेर राखिदिने, करेन्ट एसेट्समा। यति काम गरेपछि अब यसलाई जोडेर पल्लोपट्टि राखिदिउँ। हेर्नु यसलाई सर जोडेर यहाँनिर राखिदिउँ त। ल सुरुदेखि जोड्दै जाउँ त, 76,000 प्लस, सुन्नु है, 76,000 प्लस 3,88,000 प्लस कति हजार, 90,000 प्लस 3,000 गरिदिने कति आउँछ भन्दाखेरि 5 लाख 5,57,000, 557 आउँछ अरे होइन। हो, यति काम गर्ने। ल यहाँ केही छुटोमै अहिले हेरौँला। अब के गर्ने भन्दाखेरि हामीहरूले टोटल एसेट्स निकालिदिने यति गरेर। ल ट्याक्कसँगले टोटल एसेट्स भनेर निकालिदिने, टोटल एसेट्स भनेर निकालिदिने। ल यति काम गरिदिने। ल यहाँनिर आउँछ हाम्रो यति गर्दाखेरि के त भन्दाखेरि टोटल एसेट्स आउँछ। ल यहाँ के आउँछ अरे साथी हो? टोटल एसेट्स, टोटल एसेट्स आउँछ यहाँनिर, टोटल एसेट्स आउँछ है, एसेट्स आउँछ। ल जोडी हेरौँ त एकपटक हामीहरू एन्सरसँग मिल्छ कि मिल्दैन थाहा भइहाल्छ नि। यहाँनिर हेर्नु है, यहाँ कति हजार छ सुरुमा? 2,80,000। यो एमाउन्टको सबै जोड्दै जाने, 2,80,000 प्लस 1 लाख इन्भेस्टमेन्टको कुरा छ, 1 लाख त्यसलाई जोडौँ र तल कति आयो? 557, 557, 5,57,000। यहाँनिर आयो कति हजार भन्दाखेरि 9,37,000, 9 लाख 9,37,000 आयो। अब हामीहरूले गर्दै जाँदा भरे लाइबिलिटिज साइड पनि यति नै आयो भने, टोटल लाइबिलिटिज पनि यति नै आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। अब मैले अघिदेखि बार बार भनेको कुरा के हो भने हामीहरूले फर्मेट लेखेको एकताल हेर्नु त, सुरुमा हामीहरूले एसेट साइडलाई लेख्यौँ, प्रोपर्टी प्लान इक्विपमेन्ट, यसरी सुरु गऱ्यौँ भने हामीहरूले लाइबिलिटी साइड गर्दा चाहिँ सेयर क्यापिटलबाट सुरु गर्नुपर्छ, share capital, reserve and surplus भन्दै जानुपर्छ। यदि करेन्ट लाइबिलिटीबाट सुरु गरेको भए current liability, unsecured loan, secure loan यसरी गर्दै गर्दै हामीहरूले जानु पर्थ्यो। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। ल त्यो कुरा चाहिँ याद गर्नु पर्यो। त्यसले गर्दा अब यहाँनिर अलिकति कुरा के भयो भन्दाखेरि यहाँनिर सेयर क्यापिटल सुरुमा के लेख्ने अरे साथी हो? सेयर क्यापिटल भनेर लेखिदिने, सेयर क्यापिटल भनेर लेखिदिने। यहीदेखि तल हो नि, फेरि अर्को पेजमा गर्नु होला नि, सेयर क्यापिटल भनेर लेख्ने। अब सेयर क्यापिटल भनेको कति हजार हो भन्दाखेरि क्वेसनमा हेर्नु त साथी हो, क्वेसनमा हेर्नु त सेयर क्यापिटल कति हजार दिएको छ, सेयर क्यापिटल भनेर कति दिएको छ, सेयर क्यापिटल भनेर कति दिएको छ, यहाँ हेर्नु धेरै जुम भएछ नि। सेयर क्यापिटल भनेर कति दिएको छ सर र जाउँ 2 लाख हो, 2 लाख। यहाँ हेर्नु है, 1 2 3, 1 2 3 भनेपछि 2 लाख दिएको रहेछ। ल सेयर क्यापिटल 2 लाख रहेछ, त्यही 2 लाखलाई टुप्लुक्कै लेखिदिउँ, केही छैन हौ साथी हो, यो सकिसक्यो, 2 लाख भनेर लेखिदिउँ, 2 लाख भनेर लेखिदिउँ। ल कहिलेकाहीँ हामीहरूलाई अरू कुरा पनि दिन सक्छ है, यही 2 लाखको ठाउँमा कमन स्टक भन्न सक्छ, प्रिफरेन्स सेयर क्यापिटल हो, इक्विटी सेयर क्यापिटल, त्यस्ता उस्ता भनौँ भने त्यहाँ लेखिदिने। अब हेर्नु दोस्रो नम्बरमा के आउँछ? Reserve and surplus, reserve and surplus भनेर लेखिदिउँ, सरप्लस भनेर लेखिदिउँ। यो रिजर्भ एन्ड सरप्लसमा सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भका कुराहरू, रिटेन अर्निङका कुराहरू, नेट इन्कमको कुरा पर्छन्। यहाँनिर म अहिले नेट इन्कम भनेर लेख्छु अनि बुझाउँछु। ल सुन्नु, नेट इन्कम भनेर लेख्छु म, नेट इन्कम भनेर लेखिदिने। हामीहरूले योभन्दा अगाडि, जस्तै योभन्दा अगाडि हामीहरूले यहाँनिर स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएका छौँ त, स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएका थियौँ भने त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङको अन्तिमको balance, ending balance of retained अर्निङको एमाउन्टलाई ल्याएर राख्थ्यौँ। तर अघि हामीहरूले के मात्रै बनाएको छ? इन्कम स्टेटमेन्ट मात्रै बनाएको छ। त्यसले गर्दा यो इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्स जति छ नि हो, यसलाई लगेर राखिदिने। नेट प्रफिट आफ्टर ट्याक्स जति छ यसलाई लगेर नेट इन्कम भनेर राखिदिने। कति छ? 4,49,000। यहाँ हेर्नु न, केही पो छैन त, 4,49,000 भनेर राखिदिने। नेट इन्कम कति? 4,49,000, 49,000 भनेर लेखिदिने। यो पनि सकियो, यो पनि सकियो। 449 भनेर लेखिदिने, 4,49,000, ए सकिहाल्यो। अब तेस्रो नम्बरमा हेर्नु है, तेस्रो नम्बरमा के आउँछ त भन्दाखेरि सेक्युर्ड लोन, सेक्युर्ड लोन। यो सेक्युर्ड लोनभित्र चाहिँ के के पर्छ भन्दाखेरि 10% debenture, bond, bank loan, mortgage loan, यस्ता कुराहरू पर्छ। अब अहिले के दिएको छ भन्दाखेरि हामीहरूलाई हेर्नु त यहाँ 8% ब्याङ्क लोन भनेर दिएको छ, कति? 2 लाख। जति छ एमाउन्ट पुरै लेखिदिने है, फेरि जान्ने भएर मिलाउन थाल्ने होइन नि, अहिले यसमा मिलाउने बेला पनि आउँछ। तर अहिले चाहिँ के गर्ने भने 10% के गरिदिने भन्दाखेरि ब्याङ्क लोन भनेर लेखिदिने, ब्याङ्क लोन भनेर लेखिदिने। 8% हो, 8% हो भने 8% लेखिदिउँ ल। 8% लोन कति हजार अरे साथी हो? 2 लाख, 2 लाख हो नि, हो यसैलाई लगेर पल्लोपट्टि राखिदिने। अब कहिलेकाहीँ यही को ठाउँमा डिभेन्चर आउला, बोन्ड आउला है, मोर्गेज लोन आउला, यस्तो कुराहरू आयो भने त्यहाँनिर लगेर राखिदिने। यति गरिसकेपछि अब ट्याक्कसँगले हामीहरू गर्दै जाउँ, सकिसक्यो है साथी हो। ल अब हेर्नु, अब अनसेक्युर्ड लोन भनेर लेखिदिउँ ल 4 नम्बरमा, अनसेक्युर्ड लोन भनेर लेखिदिने। जस्तै क्वेसनमा ब्याङ्क ओभरड्राफ्ट छ भने यहाँनिर ल्याएर राख्ने, नत्र ड्यास ड्यास दिने। यो नलेख्दा पनि हुन्थ्यो, लेख्दा पनि हुन्छ, तपाईँको इच्छा। पाँचौँ नम्बरमा गएर लेखिदिउँ ल, के लेखिदिने भन्दाखेरि करेन्ट के लेखिदिने साथी हो? लायबिलिटिज। करेन्ट लायबिलिटिज भनेको कस्तो कुरा आउँछ त यहाँनिर भन्दाखेरि एक वर्षभित्रमा हामीहरूले तिर्नुपर्ने दायित्व छ भने यहाँनिर लगेर राख्छौँ। जस्तै outstanding, due, payable, to be paid, creditors, sundry creditors, bills payable, notes payable, यस्ता कुराहरू भयो भने हामीहरू यहाँनिर लगेर राखिदिन्छौँ। ल अब हेर्नु, यहाँनिर जाने भनेको क्रेडिटमा हुन्छ। यो क्रेडिटर्स छ नि, हो यो क्रेडिटर्स भनेर 80,000 दियो नि, हो यो लगेर यहाँनिर राखिदिने। यहाँनिर पर्ने कुराहरू म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै जानु। ल क्रेडिटर्स भनेर लेखिदिने, क्रेडिटर्स भनेर लेखिदिने, ल क्रेडिटर्स भनेर लेखिदिने। क्रेडिटर्स भनेको कति हजार छ हेर्नु त, क्रेडिटर्स भनेको कति हजार साथी हो? क्रेडिटर्स भनेको कति हजार? 80,000। ए 80,000 देख्नुभयो नि। अब हेर्नु 80,000 भनेर लेखिदिने, 80,000 भनेर लेखिदिने, ठिक छ। अब यो क्रेडिटर्स भन्ने जातलाई के के भन्न सक्छ भन्ने कुरा यहाँ सुन्नु है। क्रेडिटर्स भन्ने कुरालाई के के भन्न सक्छ एक्जाममा भन्दाखेरि creditors, sundry creditors, account payable, bills payable, notes payable भनेर आयो भने एउटै हो, सेम टु सेम कुरा हो भनेर बुझ्नु अनि गुटुङडुङ हिसाब गर्नु के छ र। अब यहाँनिर अर्को कुरा के पर्छ भन्दा आउटस्ट्यान्डिङको कुराहरू पर्छ। पहिले माथि के के दिएको छ भनेर हेरौँ। क्रेडिटर्स, सेल्सको कुरा गइहाल्यो, अरू ल केही पनि छैन, अरू केही पनि छैन भनेपछि तल जाउँ। अब यहाँ हेर्नु त आउटस्ट्यान्डिङ सेलरी फर 2 मन्थ भनेको छ नि, हो अघि एक ठाउँ यो गएको छ, तर अब यसलाई फेरि एक ठाउँ इन्ट्री गर्नु छ। ल यसलाई पनि हामीहरू दुई ठाउँ इन्ट्री गर्छौँ है। अब सुन्नु, आउटस्ट्यान्डिङ सेलरी भनेको सेलरी भनेको छ नि, हामीहरूले यो हिसाब एक वर्षको गर्छौँ 12 महिनाको, त्यो मध्ये 2 महिनाको तिर्न बाँकी छ भनेर अघि हामीले निकालेको छ। यहाँ हेर्नु है आठौँ पेजमा हेर्नु त, अघि हामीहरूले सेलरीमा आउटस्ट्यान्डिङ सेलरी कति निकालेको छ भन्ने कुरा यहाँ तपाईँलाई म देखाउँदैछु है। सुन्नु, यहाँनिर हेर्नु त, यो मैले स्टार पनि लगाएको थिएँ अघि एक ठाउँ हामीहरूले आउटस्ट्यान्डिङ सेलरी भनेर कति निकालेको थियौँ, एक महिनाको 2000 आएको थियो, इन्टु 2 गरेर निकाले हो कि होइन। भनेको हामीहरूले एक वर्षको कति रहेछ सेलरी, त्यो मध्ये 10 महिनाको चाहिँ तिरेको रहेछ है। 10 महिनामा 20,000 सेलरी दिँदा रहेछौँ, एक महिनाको 20,000का पनि 10 गऱ्यौँ, एक महिनाको कति आयो 2000 आयो, 2 महिनाको तिर्न बाँकी छ भने त्यही 2000 इन्टु 2 गरेर हामीहरूले निकालेका थियौँ। हो यो आउटस्ट्यान्डिङ जुन छ नि ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ हो, यसलाई पनि हामीहरूले लगेर त्यो करेन्ट लाइबिलिटिजमा राख्नुपर्छ। अनि म कुरा बुझाउँछु सुन्नु, यहाँनिर के गर्ने अरे साथी हो, ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ सेलरी भनेर लेखिदिने, सेलरी भनेर लेखिदिने। यो 2000 कति हजार, एक महिनाको 2000 भने 4000 छ नि, हो यसलाई ल्याएर राखिदिने। पछि झुकिन्छु जस्तो लाग्छ भने बरु लेखिदिनु 2000 इन्टु 2 गरेर। यो दुई ठाउँ कसरी इन्ट्री भयो? अब हेर्नु त हामीहरूले के कुरा बुझ्नुपर्छ भने एडिसनलको त दुई ठाउँ जानु पर्यो, आउटस्ट्यान्डिङ सेलरी कहाँ कहाँ गयो? एकपटक हामीहरूले इन्कम स्टेटमेन्टको अफिस एन्ड एडमिनिस्ट्रेटिभमै लगेर सेलरीसँग आउटस्ट्यान्डिङ सेलरी भनेर 4000 जोड्यौँ नि, अनि लगेर कहाँ राख्यौँ भन्दाखेरि त्यो त तिर्नुपर्ने दायित्व हो, तिर्नुपर्ने दायित्वलाई लगेर करेन्ट लाइबिलिटिजमा राख्यौँ। ल यति कुरा बुझ्यो। अब एक्जाममा तपाईँलाई के आउन सक्छ भने यहाँ हेर्नु है, तपाईँलाई जस्तै due, payable, to be paid, unpaid, still to be paid भन्ने कुराहरू आयो भने लगेर के गरिदिने भन्नुहुन्छ भने यहाँनिर लगेर राखिदिने। यहाँनिर मैले लेखाइदिएको पनि छ हेर्नु, इन्कम स्टेटमेन्ट लेखाउँदाखेरि यहाँ हेर्नु त। अब तपाईँलाई आउटस्ट्यान्डिङलाई के के भनेर आउन सक्छ फाइनल एक्जाममा, due, payable, outstanding expenses to be paid, unpaid, यति भनेर आयो भने यो भनेको तिर्न बाँकी हो भनेर सम्झिनु। ल यति काम गर्ने, यति काम गरिसकेपछि यो पनि सकियो, यो पनि सकियो। ल अब हेर्नु है साथी हो, यति काम गरिदिने। ल यति काम गरिसके पश्चात पर्खनु ल अलिकति। अब यहाँ हेर्नु, यहाँदेखि तलतिर अर्को एउटा टपिक्स हामीहरू लेख्छौँ 6 नम्बरमा प्रोभिजन भन्ने टपिक्स। प्रोभिजन भन्ने टपिक्समा चाहिँ के पर्छ भन्दाखेरि प्रपोज डिभिडेन्डको कुरा र प्रोभिजन फर ट्याक्सको कुरा पर्छ। तर अहिले दुइटै कुरा हामीहरूलाई दिएको छैन, हो दुइटै कुरा हामीहरूलाई दिएको छैन, दिएको छैन भने ड्यास दिने। अब यो चाहिँ कहाँनिर छ सर भन्नुहुन्छ भने यहाँ हेर्नु त हामीहरू अहिले कहाँ पुग्यौँ, ए property plant equipment, intangible assets गर्दै गर्दै गयौँ, टोटल एसेट निकाल्यौँ, share capital, reserve and surplus, secured loan, unsecured loan, current liabilities, provision भन्ने ठाउँ पनि हामीहरू पुग्यौँ। अब हामीहरू यति गर्दा त अन्तिममा पुग्यौँ। ल अन्तिममा अब के गर्ने भन्दाखेरि टोटल लायबिलिटिजको कुरालाई ट्याक्कसँगले निकालिदिने। यति गरेर टोटल लायबिलिटिज निकाल्ने, माथि जति बराबर आयो भने मिलो, नत्र फेरि खोज्न थाल्ने गुटुङडुङसँगले टोटल लायबिलिटिज भनेर लेखिदिने, लायबिलिटिज भनेर लेखिदिने, ल टोटल लायबिलिटिज भनेर लेखिदिने। यति गरिसकेपछि अब यहाँदेखि जोड्दै जानु त साथी हो म सँगसँगै 2 लाख प्लस कति 4,49,000, 4,49,000 प्लस 2 लाख कति अरे साथी हो, 2 लाख प्लस कति हजार भन्दाखेरि 12,000, कति हजार अरे साथी हो 12,000 गरिदिने। ल कति आउँछ भन्दाखेरि एकताल फेरि जोडौँ ल, कति हजार अरे साथी हो माथि सुरुमा 2 लाख हो, त्यस पछाडि 4,49,000, 4,49,000 प्लस 2,12,000, 2,12,000, अरू केही छ भने अहिले मिलाउँला। ल अब हेर्नु यति गरिदिने।
अब हेर्नु यहाँनिर एउटा कुरा छुट्यो, यहाँ हेर्नु है त, अझै यहाँ इन्ट्रेस्टको कुरा पनि रहेछ नि, इन्ट्रेस्टको कुरा पनि रहेछ। ल हेर्नु यहाँनिर हेर्नु त, एक पटक हेर्नु त साथी हो, यहाँनिर इन्ट्रेस्टको कुरा पनि छ हाम्रो। ओदर एक्सपेन्सेस एन्ड लसेस भन्ने टपिक्समा यहाँनिर इन्ट्रेस्ट रहेछ नि त। यहाँनिर हेर्नु त स्टार लगाएको छ हामीले दुई ठाउँ इन्ट्री गर्न, तर यो त इन्ट्री गरेनौँ हामीले। जुन हामीले तिर्न बाँकी इन्ट्रेस्ट थियो नि 4000 हो, यसलाई पनि इन्ट्री गर्नु पऱ्यो। हामीले जम्मा 16,000 तिर्नुपर्ने मध्ये कति मात्रै तिरेका थियौँ, 12,000 मात्रै तिरेका थियौँ। हो यो तिर्न बाँकी पनि यहाँ जान्छ भनेर हामीले भर्खर छलफल गऱ्यौँ, तर यसलाई चाहिँ लगेर राखेनौँ, यसलाई पनि राखिदिउँ न त। ल यहाँ हेर्नु, अब यहाँनिर राखिदिने ओ स्ल्यास एसै लेख्दिएँ मैले, interest outstanding interest on loan, interest on loan, लोनको तिर्नुपर्ने ब्याज जुन आउटस्ट्यान्डिङ छ, ओ स्ल्यास एस भनेको आउटस्ट्यान्डिङ, ड्यू भनेर लेख्दा पनि हुन्छ है, इन्ट्रेस्ट ड्यू भनेर लेख्दा पनि हुन्छ, पिएबल भनेर लेख्दा पनि हुन्छ। कति हजार, 4000 हो। यसलाई लगेर लेखिदिउँ ल, कति हजार आउँछ भन्नु त, 8000 प्लस 4000 प्लस 4000 गरिदिनु कति आउँछ, 16,000 आउने रहेछ। ल यहाँनिर अब जोड्नु त, 16,000 प्लस कति हजार, 2 लाख प्लस कति हजार, 449, 449 प्लस अर्को कति, 2 लाख गरिदिने, कति आउँछ, 8,65,000 माइनस 9,37,000 भनेपछि हाम्रो अझै यहाँनिर खोज्दै जाऊँ ल। यहाँनिर हेर्नु त सेयर क्यापिटल अरू के छुट्यो साथी हो, यहाँनिर हेर्नु त ल, यहाँनिर हेर्नु ल, 4,49,000 हो यो होइन। अरू कुरा के छ त भन्दाखेरि हामीहरूको सेयर क्यापिटल 2 लाखै हो, नेट इन्कम भनेको 4,49,000 ब्याङ्क भनेको 2 लाखै हो होइन। अनि करेन्ट लाइबिलिटिज भनेको कति हो एकताल हेरौँ ल, बा क्वेसनमै हामीहरूले मिस्टेक सार्यौँ कि। यहाँ हेर्नु त क्रेडिटर्स भनेको कति हजार हो, 80,000 हो ल। अब त्यस पछाडि हामीहरूको अर्को के दिएको छ त भन्दाखेरि सेलरीको कुरा पनि त्यही हो, भनेपछि 9,37,000 त ट्याक्राकै आएन कि जोड्नै मिस्टेक भयो, फेरि जोड्नै मिस्टेक भयो कि क्या अहिले आएर। ल फेरि हेर्नु, जोडौँ एकताल, फेरि जोडौँ त साथी हो, कति हजार छ भन्दाखेरि सुरुमा 2 लाख छ है, अनि 4,49,000 छ होइन, अनि त्यस पछाडि कति छ साथी हो, 2 लाख छ ल, 2 लाख। त्यस पछाडि ए यहाँ 80,000मा 8,000 मात्रै जोडिएछ नि त, 80,000 प्लस 8,000 गर्दाखेरि त यहाँ त 88,000 हो नि त, यहाँ फेरि जोड्नै मिस्टेक भएछ नि त। ल 88,000 हो ल, यो 88,000 हो ल, ठिक छ। 88,000 प्लस माथि कति छ, 2 लाख छ ल, 2 लाख त्यस पछाडि कति हजार, 4,49,000 होइन। अहिले आएर जोड्न पनि मिस्टेक हुनु रेलै छ नि त नि। ल अब हेर्नु ठ्याक्र्याक्कै हामीहरूको 9,37,000 आयो, 9,37,000 आयो ल, 9,37,000 आयो। यहाँनिर नि साथी हो एउटा क्युआर आउँछ है, यो क्युआरले चाहिँ के गर्छ भन्दाखेरि हामीले अहिलेसम्म यहाँ 9वटा पेजमा हिसाबहरू अथवा यसको फर्मेटहरूलाई अध्ययन गरेका छौँ है। यो अध्ययन गरेको कुराहरू हामीहरूले बोर्डमा लेखेका कुराहरू यो एउटा स्क्यानर आउँछ, त्यसलाई स्क्रिनसट गर्नु हैन। स्क्रिनसट गरेर मोबाइलको प्ले स्टोरमा गएर एउटा स्क्यानर, क्युआर स्क्यानर डाउनलोड गर्नु, त्यसले स्क्यान गर्नुभयो भने यो मैले बोर्डमा लेखेको सबै कुराहरू तपाईँको मोबाइलमा फोटोको रूपमा आउँछ हैन। अनि तपाईँलाई पढ्न सजिलो हुन्छ, भिडियो हेरिराख्नु पर्दैन। यति गर्नुभयो भने तपाईँलाई सरल हुन्छ। भोलिबाट हामीहरू यस पछाडिका अरू क्वेसनहरू क्रमिक रूपमा गर्दै जान्छौँ एकपछि अर्को है। सबैजनालाई आजलाई यति नै गरौँ। सबैजनालाई धन्यवाद।